नमस्कार हाम्रो सम्पूर्ण कुराकानी परिवारमा फेरि तपाईँहरू समक्ष आजको कुराकानीको श्रृङ्खला लिएर आइसकेका छौँ। हामी यो 198औँ श्रृङ्खलामा पुगिसकेका छौँ र आजको कुराकानीको यो श्रृङ्खलामा चाहिँ हामी माझ हामीलाई सुरुवात कालदेखि नै एकदमै धेरै धेरै विभिन्न विषयहरूमा प्रेजेन्टेसन दिँदै आउनुभएको आदरणीय दाई डक्टर कन्सल्टेन्ट साइकाट्रिस्ट डाक्टर देमन गुरुङज्यू चाहिँ आजको प्रमुख वक्ताको रूपमा आउनुभएको छ। र हामी चाहिँ आज यो चाहिँ अलिकति फरक खालको टपिकमा रहनेछ। यो मस्तिष्क र यो सोच लाई चाहिँ कसरी चाहिँ यो एक आपसमा चाहिँ मिलेर काम गरेको हुन्छ यो विषयहरूमा र हामी चाहिँ रहेर चाहिँ छलफल गर्नेछौँ। आजको यो कुराकानी चाहिँ प्रेजेन्टेसन भन्दा पनि हामी एकअर्कामा चाहिँ इन्टरेक्टिभ खालको अलिकति बुझ्ने प्रयास गर्नेछौँ। र यति भन्दै आजको यो कुराकानीमा पनि जोडिनु भएको सम्पूर्ण टिमलाई धन्यवाद र फेसबुकबाट हेर्नुभएको छ भने चाहिँ तपाईँहरूको जिज्ञासा प्रश्नहरू राख्नुहोला भन्न चाहन्छु। र यति भन्दै आजको कुराकानीलाई अगाडि बढाइदिनु हुनको लागि डाक्टर देमन गुरुङ दाईलाई अनुरोध गर्न चाहन्छु। हजुर।
नमस्ते, सबैलाई नमस्ते। सो आजको टपिक चाहिँ हाम्रो दिमाग, यो दिमाग हामीले सोच विचार गर्ने दिमाग जो चाहिँ हाम्रो मेसिन हो, यो मेसिनको बारे चाहिँ यो आजको प्रेजेन्टेसनबाट चाहिँ मोर हामीले बुझ्न सक्छौँ भनेर चाहिँ मैले सोचेको छु। यसको लागि चाहिँ मैले छोटो एउटा प्रेजेन्टेसन प्रिपेयर गरेको छु। यो प्रेजेन्टेसन चाहिँ हाफ एन आवर मात्रै हुन्छ होला। त्यसपछि चाहिँ हामी चाहिँ छलफल, जति छलफल गऱ्यो भने त्यति चाहिँ फाइदा हुन्छ जस्तै लाग्छ। सो म सेयर गर्न चाहन्छु मेरो स्लाइड। म चेक गर्छु, मेरो स्लाइड सबैले देखिरहनु भएको छ?
हजुर, आउँदैछ। भयो।
लोडिङ हो। मेरो स्लाइड देखेछ सबैले अहिले?
हजुर।
सो आजको टपिक चाहिँ हाम्रो दिमागलाई चाहिँ कसरी अपग्रेड गर्न सकिन्छ भनेर चाहिँ त्यो विषयमा चाहिँ मैले मेरो व्यक्तिगत अध्ययन र मेरो एक्सपिरियन्स सेयर गर्न चाहन्छु। हामीले अहिलेको जमानामा हुन्छ नि, हामी अहिले टेक्नोलोजीको जमानामा छौँ। हामीले सबैले नोटिस गरेको होला नि, हामीसँग फोनहरू छ, हामीसँग कम्प्युटर छ र हामी हरेक समय हुन्छ नि हाम्रो फोनमा नयाँ एप्सहरू आउँछ, नयाँ अपग्रेडहरू गरिन्छ है। तर हामीले विचार पनि गर्नु पऱ्यो कि हामी एउटा मानव भएर हाम्रो दिमाग चाहिँ कतिको चाहिँ हामीले अपग्रेड गरिरहेछौँ भनेर त्योमा पनि हामीले सोच विचार गर्न चाहिँ जरुरी छ है। सो यो म टपिक आज स्टार्ट गर्नुभन्दा अगाडि यो टपिकको बारेमा मैले स्लाइड मात्रै पढ्यो भने चाहिँ धेरै बोरिङ हुनसक्छ है। सो अलिकति इन्टरेक्टिभ बनाउनको लागि चाहिँ यहाँ सुषमा दिदी हुनुहुन्छ, विशाल भाइ र डमर मामा हुनुहुन्छ है। उहाँलाई म प्रश्न राख्न चाहेँ कि यो मैले यो टपिक राखेको छु नि, upgrade your brain, how your mind rewires itself every day. यो तपाईँले हुन्छ नि यो टपिक देख्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ के विचारहरू आयो सुषमा दिदी, यो टपिक देख्दाखेरि?
अब कसरी अपडेट गर्ने होला है ब्रेनलाई? केही नयाँ नयाँ सधैँ अब डेली एउटा न एउटा के नयाँ भइरहेको हुन्छ जस्तो लाग्छ होइन। गर्दाखेरि त्यो कुनै कुरा नयाँ देखेर अरूसँग सिकेर हुन्छ कि अथवा केही कुरा घटेर सायद त्यसले गर्दा पनि हाम्रो ब्रेन चाहिँ एक्टिभ हुने, अपडेट गर्नुपर्ने त्यस्तो होला नि त।
हजुर, विशाल भाइसँग यही प्रश्न सोध्ने।
हजुर, अपग्रेड your brain भन्ने बेलामा चाहिँ मलाई चाहिँ अहिले ठ्याक्क झट्ट सम्झिने बेलामा चाहिँ के अरे नयाँ स्किलहरू चाहिँ सिकेर चाहिँ ब्रेनलाई एक्सपान्ड गर्ने भन्ने चाहिँ ठ्याक्क दिमागमा आयो दाइ।
हजुर, अब डमर मामा पनि यहाँ हुनुहुन्छ। प्लिज डमर मामा, तपाईँको विचार र धारणा पनि दिनुहोस् न यो टपिकमा। डमर मामाको क्यामेरा मात्रै अन छ।
दाइ के अरे अनम्युट गरेर बोल्नुहोस् न।
सो उहाँले समय लाउनु भयो भने चाहिँ, सो आजको यो टपिक चाहिँ मैले किन ल्याएको भनेर चाहिँ मैले के यो लास्ट फ्यु विक्समा रिफ्लेक्ट गरेँ भने, ओके, डमर मामा अनम्युट हुनुहुन्छ र डमर मामालाई पनि यही प्रश्न छ कि तपाईँले आजको यो टपिक देख्नुभएको छ नि होइन, यो टपिकबाट चाहिँ तपाईँले के बुझ्नुहुन्छ?
मैले त अब अपडेट भन्दाखेरि अब हाम्रो दिमागले विभिन्न कामहरू गरिसकेको हुन्छ, कति कुरा हामीले बिर्सिराखेको हुन्छ। अब त्यसैलाई अब फेरि सम्झिनलाई अपडेट गर्ने हो कि अब नयाँ कुराहरू नयाँ टेक्नोलोजीले गर्दाखेरि त्यो नयाँ टेक्नोलोजीहरूलाई अपडेट गर्ने।
हजुर, साधारण भाषामा त्यही हो है। यहाँ अहिले शोभा छ्यामा पनि आउनुभएको छ है। सो आजको टपिक चाहिँ मैले दिमागलाई कसरी अपग्रेड भनेर चाहिँ कभर गर्ने सोचेको छु। र यो टपिक मैले ल्याउनुको एउटा मुख्य कारण पनि छ कि म चाहिँ एउटा डिमेन्सिया स्पेसलिस्टको रूपमा काम गर्छु र कोही बेला चाहिँ हुन्छ नि धेरै जस्तो मेरो क्लिनिकमा आउँदाखेरि चाहिँ मान्छेहरू चाहिँ 60-65को पुगेको हुन्छ। अनि कोही मान्छेहरूको चाहिँ कस्तो हुन्छ भने त कुनै पनि डिमेन्सिया हुँदैन, तर दिमाग चाहिँ धेरै नचलाएर चाहिँ दिमाग चाहिँ स्लो हुन्छ क्या। अनि सरी, अनि मैले के पनि सोच विचार गरेँ भने हामीले मोबाइल त अपडेट गर्छौँ, हामीले हाम्रो हुन्छ नि हरेक कुरा अपडेट गर्छौँ, सो हामीले हाम्रो दिमाग पनि अपडेट गर्नुपर्छ कि भनेर त्यो मेरो विचारमा आयो। सो यो मैले आज टपिक कभर गर्दाखेरि चाहिँ मैले अलमोस्ट लाइक 4टा 5वटा किताब पढेँ, धेरैवटा रिसर्च पेपरहरू पनि गरेँ, धेरै युट्युबहरू पनि हेरेँ कि। सो मैले आज यो लास्ट 3-4 विक्समा सिकेको कुराहरू चाहिँ सेयर गर्न चाहन्छु। र योबाट मैले सेयर गरेको कुराले चाहिँ मैले के आशा गरेको छु भने मान्छेहरूले पनि केही नयाँ कुरा सिकेर, केही नसिके पनि यहाँबाट केही न केहीले चाहिँ हजुरहरूले चाहिँ आफ्नो दिमाग अपडेट गर्नु हुन्छ भनेर चाहिँ मैले आशा गरेको छु है। सो अब यो टपिकमा म कभर गर्दाखेरि अब यो हामीले एउटा गम्भीर प्रश्न पनि छ क्या। धेरैजना मान्छेले सोध्छ कि जब तपाईँ जन्मिनुहुन्छ नि होइन, जन्मेर त तपाईँको बाल्यपन बिताएपछि चाहिँ तपाईँको दिमाग चाहिँ फिक्स हुन्छ भनेर। म यो प्रश्न राख्न चाहन्छु कि हाम्रो दिमाग कति वर्षसम्म चाहिँ ग्रो भइरहन्छ? कसैलाई के यसको बारे के क्विजमा एन्सर दिन चाहनुहुन्छ? विशाल भाइ, गेस गर्नुहोस् कि हाम्रो दिमाग कति वर्षसम्म चाहिँ ग्रो भइरहन्छ?
यसमा म भनौँ।
हजुर, भन्नुहोस् न।
नमस्ते सबैजनालाई। अनि मैले सोचे विचार गरे अनुसार जब जसको मान्छे दिमाग पनि पातलो बाक्लो हुँदो रहेछ, पातलो दिमाग हुने मान्छेको जब बचपनमा परेपछि उसको दिमागले चाहिँ टिपेपछि त्यो जस अन्तिम अवस्थासम्म पनि हुँदो रहेछ जस्तो लाग्छ। अनि एउटा जब मान्छेलाई घर परिवारबाट पिर चिन्ता भएन, सधैँ सुख शान्ति भयो भने त्यो मेमोरी चाहिँ अलि राम्रै हुँदो रहेछ, मैले यसो गेस गर्दा बुझे अनुसार।
हजुर
अनि मेरो चाहिँ दिमाग चाहिँ पातलो त पातलै छ होइन। मैले पहिला स्कुलमा पढेको कुराहरू पनि कुनै कुनै कुराहरू चाहिँ अहिलेसम्म दिमागमा रहिरहेछ।
हजुर
अनि अहिले के अरे फेरि मलाई इङ्ग्लिस पढेको सर पनि यहीँ छ कि लाउरे भएर आएको।
हजुर
अनि त्यो सरलाई देखेँ कि त त्यो सरले भनेको कुराहरू मलाई रिमाइन्ड हुन्छ।
हजुर
अनि मैले यहाँ कति जिपीमा बाजे बोजूहरूलाई जीपीलाई नि त उनीहरूको डेट अफ बर्थ एड्रेसहरू सोध्छ नि त। मैले एक दुईचोटि हेरेपछि त्यो मान्छेहरूको जन्ममिति र ठेगाना सितिमिति मलाई बिर्सिन याद आउँछ कि।
हजुर
अनि अहिले के अरे सोम भाइलाई नि भन्दाखेरि सोद्धाखेरि मैले उनीहरूको डेट अफ बर्थ भन्न सक्छ कि कुनै कुनै कुरा चाहिँ बिर्सिन्छ, तर कुनै कुरा त मैले देखेपछि जे होस् त्यो कुरा एकचोटि देखेपछि सम्झिन्छ। गर्दाखेरि उमेर गए पनि त्यो मान्छेको दिमाग राम्रो छ भने त बढ्ने रहेछ।
हजुर
अनि अहिले पहिला स्कुल पढे पनि पढेर सबै बिर्सिसकेको थियो, तर यहाँ आएर अलिअलि पढ्न पाउँदाखेरि अलि रिमाइन्ड हुने रहेछ जस्तो मलाई अनुभव भयो। धन्यवाद।
हजुर, धन्यवाद। शोभा दिदी सामान्य भनेको कुरा चाहिँ हाम्रो दिमागको एउटा काम भनेको चाहिँ मेमोरी हो क्या, तर त्यो बाहेक मेमोरी बाहेक पनि हाम्रो दिमागले अरू काम पनि गर्छ कि है। सो मेरो प्रश्न चाहिँ अब म फेरि विशाल भाइलाई सोध्न चाहन्छु कि हाम्रो दिमाग चाहिँ कति वर्षसम्म चाहिँ हुन्छ नि फुल्ली डेभलप हुनुको लागि चाहिँ कति वर्षसम्म लाग्छ होला?
ठ्याक्कै त थाहा भएन दाइ, तर अब गेस गर्नुपर्दा चाहिँ I think 21 कि 22 वर्षमा चाहिँ फुल्ली डेभलप हुन्छ जस्तो लागेको थियो कतै सोच्दा, I don't know.
Okay, so अब यो बुझ्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो दिमाग पनि बुझ्नु पर्यो कि हाम्रो दिमागमा विभिन्न भागको हुन्छ। यो अगाडिपट्टिको भागलाई चाहिँ हामी चाहिँ फ्रन्टल भन्छ क्या है। यो अगाडिपट्टिको दिमागको भागले चाहिँ के गर्छ भने हाम्रो पर्सनालिटी होइन, हाम्रो प्लानिङ, एक्जिक्युसन, यो चाहिँ दिमागको सिइओ जस्तै हो। त्यसपछि हाम्रो यो दुई पार्ट हुन्छ कि यता दुईटा पार्ट दिमाग हुन्छ, यसलाई चाहिँ प्याराटल र टेम्पोरल भन्छ। यो दिमागमा चाहिँ हामीले हुन्छ नि बोलेको, पढेको, हाम्रो ल्याङ्ग्वेज होइन र कम्युनिकेसनहरू सबै चाहिँ यो दुईटा भागमा हुन्छ। त्यसपछि यो हाम्रो पछाडिपट्टिको भागलाई चाहिँ हामी अक्सिपिटल भन्छ। यो चाहिँ हामीले सबै कुरा देखेकोहरूलाई चाहिँ हुन्छ नि कति सेप साइज छ भने यसले गर्छ। यसको तल चाहिँ हाम्रो सेरेबेलम हुन्छ, यसले चाहिँ हाम्रो हुन्छ नि कोअर्डिनेसनहरूमा गर्छ। यो ब्रेन चाहिँ सबै चाहिँ एउटा ब्रेन स्टेममा हुन्छ, त्यसलाई चाहिँ हिपोक्याम्पस भन्छ। त्यो चाहिँ मेमोरी हुन्छ क्या। अघि शोभा छामाले भनेको चाहिँ त्यो पार्ट अफ दिमाग चाहिँ त्यो त्यहाँ हिपोक्याम्पस भन्नेमा हुन्छ। र हामीले विचार गर्नु पर्यो कि यो हाम्रो दिमाग चाहिँ जम्मा 25 वर्षसम्म फुल्ली डेभलप हुनुको लागि चाहिँ 25 वर्षसम्म लाग्छ। र हामीले ख्याल गर्नु पर्यो कि यो अगाडि पट्टिको दिमाग हुन्छ नि होइन, यो चाहिँ लास्टमा मात्रै डेभलप हुन्छ। त्यसै कारणले हामी टिनेजर हुँदाखेरि इम्पल्सिभ डिसिजनहरू बनाउने, धेरै सोच विचारहरू नगर्ने कारण पनि कसो भन्नाले यो अगाडिपट्टिको दिमाग चाहिँ फुल्ली डेभलप नभएर चाहिँ हो क्या। तर धेरैजना मान्छेहरूले सोच्छ कि हाम्रो दिमाग हाम्रो बच्चापन, हाम्रो स्कुल, युनिभर्सिटी, हाम्रो लगभग 24-25 वर्षसम्म चाहिँ हाम्रो युनिभर्सिटी सकिन्छ। र धेरैजना मान्छेहरूले चाहिँ सोच्छ कि अब चाहिँ हाम्रो दिमाग चाहिँ सेट भयो क्या, अब हाम्रो दिमाग जुन हामीले बच्चामा पढ्यो, युनिभर्सिटीमा पढ्यो, कलेजमा पढ्यो, त्यसपछि हाम्रो दिमाग चेन्जै हुँदैन भनेर चाहिँ ख्याल राख्नु पर्यो कि यो चाहिँ मिसकन्सेप्सन हो। र हामीले के पनि ख्याल राख्नु पर्यो भने दिमाग भनेको चाहिँ अहिले रिसर्च पेपरमा चाहिँ के थाहा पाउँछ भने चाहिँ हाम्रो दिमाग भनेको चाहिँ एउटा माटो जस्तै हुँदो रहेछ क्या। यो भनेको चाहिँ हाम्रो एक्सपिरियन्स, हाम्रो पढाइ, हाम्रो नयाँ स्किलले चाहिँ जहिले पनि हाम्रो सोच र विचार चाहिँ चेन्ज हुनसक्छ है। सो यो कुरा पनि हामी ख्याल राख्नु पर्यो। सो आज चाहिँ मैले लगभग मेरो प्रेजेन्टेसनमा चाहिँ के के कुराहरू म कभर गर्छु भने चाहिँ हाम्रो दिमाग चाहिँ कसरी चाहिँ वायरिङ भएको छ त्यो कुरा म कभर गर्छु। सेकेन्डमा म के कभर गर्छु भने हाम्रो दिमागलाई चाहिँ कसरी चाहिँ धेरै स्ट्रङ र एक्टिभ राख्न सकिन्छ भनेर त्यो कुरा कभर गर्छु। तेस्रोमा चाहिँ म के कुरा कभर गर्छु भने हाम्रो खानपान, डाइटमा कुन कुन खानपानले चाहिँ हाम्रो दिमागलाई चाहिँ स्वस्थ गर्छ भनेर त्यो कभर गर्छु। चौथोमा म के पनि कभर गर्छु भने चाहिँ हामीले अब कुन कुन एक्सर्साइजहरू छ क्या, त्यसले गर्दाखेरि हाम्रो दिमागलाई पनि अलिकति तेजिलो राख्न चाहिँ हामीलाई मद्दत गर्छ। ओके, यो चाहिँ म एउटा सिम्पल भाषामा बुझाउन चाहन्छु क्या। हाम्रो यो दिमाग छ नि है, दिमागमा पनि स्मल स्मल त्यो हुन्छ नि छोटो छोटो कसो भन्नाले इलेक्ट्रिक सर्किट जस्तै हुन्छ क्या है। सो यो चाहिँ एउटा इलेक्ट्रिक सर्किटको पिक्चर जस्तै हो। अब इमेजिन कि हाम्रो दिमागमा झन्डै 86 बिलियन यस्तो सर्किटहरू रहेछ क्या है। र यो सर्किट चाहिँ कस्तो हुन्छ भने चाहिँ यो टुप्पाहरू, यो सिङ्गल सिङ्गल सर्किटले चाहिँ एक अर्कासँग चाहिँ बोलचाल गर्छ क्या। र बोलचाल गर्दाखेरि चाहिँ केमिकलहरू निस्केर चाहिँ यो चाहिँ हाम्रो सिग्नलहरू चाहिँ धेरै स्ट्रङ हुन्छ। र हामीले यो सिग्नलहरूलाई स्ट्रङ गर्नको लागि के के गर्नुपर्छ भनेर चाहिँ आजको यो टपिकमा चाहिँ म पुरै कभर गर्छु। म यो डिटेलमा त जान चाहदिनँ, किनभने यो डिटेलमा चाहिँ हुन्छ नि यो चाहिँ डक्टर्सहरूले पढ्ने कुरा हो। तर साधारण भाषामा भन्दाखेरि चाहिँ हाम्रो दिमागमा चाहिँ जम्मा 86 बिलियन यस्तै सेल्सहरू हुन्छ। र यो सेल्सहरूलाई जति हामीले हुन्छ नि प्र्याक्टिस गर्नु सक्यो, खानपान, एक्सर्साइजले यो सर्किटहरू चाहिँ स्ट्रङ भयो भने मात्रै हाम्रो दिमाग चाहिँ स्ट्रङ हुन्छ। ओके, सो हामीले यो सर्किटलाई स्ट्रङ गर्नको लागि के के गर्नुपर्छ भनेपछि चाहिँ एउटा भनाइ छ क्या, यदि तपाईँले कुनै पनि काम गर्छ भने हाम्रो दिमागको डिफ्रेन्ट विभिन्न भागले डिफ्रेन्ट तरिकाको काम गर्छ र डिफ्रेन्ट तरिकाको काम गर्नको लागि हामीले एक त रिपिटेटिभ काम गर्नु पर्यो। अनि कोही बेला कसो भन्नाले धेरैजना मान्छेहरू चाहिँ मैले के पनि देखेको छु भने चाहिँ कोही बेला चाहिँ हुन्छ नि काम चाहिँ डेली काम गरिरहन्छ क्या, जो चाहिँ नर्मल काम गरिरहन्छ, नयाँ स्किल्सहरू सिक्दैन र कुनै पनि नयाँ काम गर्दैन क्या। त्यो काम गरेन भने चाहिँ अटोमेटिकली अघि मैले भनेको थिएँ नि 86 बिलियन न्युरोनहरू जो चाहिँ सेल्सहरू दिमागको, त्यो दिमागको सेल्सहरू चाहिँ थोरै थोरै भएर मर्छ है। र त्यो कुरा पनि हामीले याद राख्नु पर्यो। अरू भनेको चाहिँ हुन्छ नि, यो हाम्रो सेल्सहरूलाई हामीले चलाएन भने चाहिँ यो सेल्सहरू चाहिँ मर्छ। ओके, सो हामीले यो सेल्सहरूलाई चाहिँ हुन्छ नि एक्टिभ गर्नको लागि चाहिँ के के गर्नुपर्छ भनेर त्यो कुराहरू चाहिँ म कभर गर्न चाहन्छु है। र ख्याल राख्नुहोस् कि यो हाम्रो सेल्स, यो न्युरोन्सहरू छ नि होइन, यो दिमागमा यो न्युरोन्सहरूलाई हामीले एक्टिभेट गरेन भने चाहिँ हाम्रो न्युरोन्सहरूलाई हुन्छ नि केही असर पर्यो भने चाहिँ हाम्रो दिमागहरू स्लो हुने होइन, काम नगर्नेहरू हुन्छ। सो यो म धेरै कम्प्लेक्स छ यो टपिकहरू चाहिँ म कभर गर्न छोड्छु है। सो अब हामीले एउटा रियल लाइफको कुरा गरौँ न है। म यहाँ भएको मान्छेलाई सोध्न चाहन्छु क्या, सुषमा दिदी, अब कमिङ तपाईँले हुन्छ नि 6 मन्थ्समा कुनै पनि एउटा नयाँ स्किल सिक्न इच्छा छ भने त्यो स्किल चाहिँ के होला हजुरलाई यो अब आउने 6 महिनामा? दिदीको म्युट छ।
सरी, मैले चाहिँ नयाँ स्किल सिक्न खोजेँ भने चाहिँ एउटा के भन्छ म्युजिकको उसमा चाहिँ हार्मोनियम सिक्न एकदम इच्छा थियो, तर अझै पनि त्यो चाहिँ हुन सकेको छैन, त्यो इच्छा छ।
तपाईँले पहिला हार्मोनियम ट्राई गर्नुभएको थियो?
हल्का फुल्का।
अनि के भएर चाहिँ छोड्नुभयो?
टाइमको कमीले, समयको कमीले, अनि डिस्ट्राक्सनहरू अरू कुराहरूले, अरूहरूमा चाहिँ जस एक्टिभली छ, अनि त्यसपछि बाहिरतिर हिँड्ने ओर्ने प्लानहरू गर्ने धेरै कुराहरूले, अरू कुराहरूले भनौँ न।
त्यसले गरेर चाहिँ तपाईँले चाहिँ हार्मोनियम सिक्नु भएन।
त्यो चाहिँ मलाई एकदमै सिक्न मन लागेको, तर सायद त्यसमा चाहिँ त्यसलाई चाहिँ दिनुपर्छ सिक्नु मन लागेको छ भन्यो, तर त्यसलाई चाहिँ त्यो चाहिँ एकदमै साह्रै त्यो इम्पोर्टेन्टमा आएन कि त।
हजुर, अब त्यही तपाईँले हार्मोनियमको इक्जाम्पल चाहिँ अब दिमागमा बुझौँ क्या के के हुँदो रहेछ है। जस्तै अब तपाईँले हार्मोनियम सिक्नको लागि चाहिँ नम्बर 1 फर्स्ट विकमा चाहिँ के हुन्छ भने तपाईँको हाम्रो दिमागले त हार्मोनियम कसरी बजाउँछ भनेर थाहा हुँदैन नि, त्यो त तपाईँको दिमागको लागि त समथिङ नयाँ हो नि।
हजुर।
र नयाँ कुरा सिक्नको लागि चाहिँ हाम्रो दिमागमा चाहिँ नयाँ पाथवे बनाउनु पर्छ क्या। त्यो भनेको अब इमेजिन गर्नुहोस् कि तपाईँ जङ्गलमा हिँड्नुभएको छ क्या, जङ्गलमा कुनै पनि बाटो पहिला छैन भने त्यो जङ्गलमा हिँड्नु सक्नुहुन्छ?
सक्दैन।
अनि त्यो जङ्गलमा हिँड्नको लागि त नयाँ बाटो निक्लाउन लागि त मान्छेले हिँडिरहनु पर्यो नि। हिँडिरह्यो भने कसो भन्छ नि त्यो बाटो अटोमेटिकली बन्छ। सो हाम्रो दिमागको सर्किट पनि कस्तो रहेछ भने त्यो सर्किटमा फायर गरेको गरेको गऱ्यो भने मात्रै त्यो सर्किट बन्दो रहेछ क्या। यदि तपाईँले त्यो सर्किट राम्ररी गरेन भने चाहिँ त्यो बिस्तारी त्यो अघि मैले भने नि एउटादेखि अर्को करेन्ट जोड्नको लागि
हजुर।
त्यो चाहिँ जोडिरहनु पर्दो रहेछ। त्यो जोड्नको लागि प्रपरली जोड्नको लागि चाहिँ कति समय लाग्दो रहेछ भने चाहिँ 1 विकदेखि 3 मन्थसम्म पनि लाग्दो रहेछ क्या। सो अब धेरैजना मान्छेले चाहिँ किन छोड्छ भन्दाखेरि चाहिँ एक भनेको चाहिँ हाम्रो ह्युमन नेचरले चाहिँ कुनै पनि स्किल सिक्यो भने हाम्रो एक्सपेक्टेसन चाहिँ आज सिक्यो भने भोलि हामी एक्सपर्ट हुनुपर्छ भनेर छ है। अनि कोही बेला हाम्रो अनरियलिस्टिक एक्सपेक्टेसनले गर्दा पनि त्यो हाम्रो सर्किट राम्ररी बन्नु पहिल्यै हामीले त्यो छोड्छ, त्यो एउटा कुरा है। अनि सेकेन्ड कुरा भनेको दिदीले सेल्फ लिमिटिङ बिलिफको बारे कुरा गर्नुभयो कि तपाईँले रिफ्लेक्ट गर्दाखेरि त्यो सेल्फ लिमिटिङ बिलिफ चाहिँ के थियो भन्नुहोस् त?
सेल्फ लिमिटिङ भनेको चाहिँ अब अरू कुराहरूले मा डिस्ट्र्याक्ट भयो होइन, गर्दाखेरि हार्मोनियम एकदमै सिक्ने इच्छा, अब धेरै वर्ष अगाडिदेखिको सिक्ने इच्छा, त्यसलाई चाहिँ अब मलाई गाउनु मनपर्छ गर्दाखेरि एउटा इन्स्ट्रुमेन्ट पनि मैले सिक्न पाएँ भने राम्रो हुन्थ्यो भनेर चाहिँ त्यसमा अब धेरै किसिमको रागहरू प्ले गर्ने त्यस्तोहरू भन्ने दिमागमा छ, इच्छा छ। तर त्यो गर्न चाहिँ पर्टिकुलर हार्मोनियम खोल्नु पर्यो, त्यसलाई समय दिन पर्यो, गर्नु पर्यो। अनि त्यसको सट्टामा चाहिँ अब अरू अरू कुराहरू अब्स्ट्रक्सनहरू चाहिँ अरू अरू कुराहरू भनौँ न, अब अरू अरू कुरामा बढी ध्यान दिने।
ओके, सो अब तपाईँले यो कुरामा एनालाइज गर्दाखेरि चाहिँ सेल्फ लिमिटिङ बिलिफ्स भनेको चाहिँ मसँग समय छैन, म अरू कुरा छ यो है। सो दिमागले त्यो नेटवर्क बनाउँदै गर्दाखेरि तपाईँले त्यो कुराहरूलाई दिमागलाई फेरि फिड गर्यो भने चाहिँ दिमागले चाहिँ के भन्छ भने तिमीसँग समय छैन, तिमीसँग अरू कुरा छ, यो छ भन्यो भने चाहिँ त्यो पाथवे बनाउनुभन्दा अगाडि पाथवेलाई तोडिदिन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ प्रपर नेटवर्क हुँदैन है। अनि यो तपाईँले हार्मोनियम सिक्दाखेरि यसलाई हुन्छ नि अझै राम्रो बनाउनको लागि चाहिँ अरू स्किल्सहरू पनि साइड बाई साइड गऱ्यो भने चाहिँ सजिलो हुन्छ है। तपाईँलाई गीत गाउनु त मन लाग्छ होला नि?
हजुर।
है, अब हार्मोनियम बजाउँदै खेल्दाखेरि तपाईँले गीत पनि बजायो भने छिटो सिक्नुहुन्छ कि हुन्न?
होला।
है, सो त्यो एक तरिकाले त्यो गरे पनि हुन्छ नि यो सर्किटलाई छिटो हुन्छ। तपाईँले हार्मोनियम बजाउने मान्छेहरूसँग कतिको सङ्गत गर्नुभएको छ?
छ एक दुईजना। लेसन पनि लिएँ, लेसन पनि लिएँ, धेरै बिताउँदिनँ, मेन त त्यही हो।
उनीहरूसँग कतिको समय बिताउनुहुन्छ? हजुर। ओके, सो त्यसलाई इन्क्रिज गर्नको लागि त्योहरू पनि साइड बाई साइड हुनुपर्छ क्या। कुनै पनि स्किल, अब त्यो भनेको त अब त्यसकै उदाहरण लिउँ न, गाडी सिक्नको लागि कति समय लाग्छ होला? अब विशाल भाइले भर्खर ड्राइभिङ लाइसेन्स निकाल्नु भएको छ नि होइन, विशाल भाइलाई यो ड्राइभिङ सिक्नको लागि कति लाग्यो होला?
मलाई धेरै लाग्यो दाइ टाइम।
तपाईँले वान विकमै सिक्नुभयो ड्राइभिङ?
चलाउन त के अरे, चलाउन त उ गऱ्यो होला, सुरु त मैले छिटै गरेँ। अब के अरे इन्स्ट्रक्टरले लगेको भोलिपल्टबाटै अब चलाउन त दिए के अरे उ गरिहाल्यो, तर एक्चुअल अब जान्नलाई चाहिँ टाइम लाग्यो हजुर।
सो तपाईँले यो ड्राइभिङ सिक्दाखेरि डिफ्रेन्ट स्किल्सहरू सिक्नुभयो होला नि, जस्तै कहिले गियर चेन्ज गर्नु, कहिले क्लच लाउनु, कहिले यो गर्नु, त्यो त एउटा कम्प्लेक्स हो नि, सिङ्गल इभेन्ट त छैन नि।
हजुर। होइन।
है, त्यो गर्दाखेरि चाहिँ तपाईँले दिमागमा चाहिँ के भन्यो भने त्यो सर्किटहरू चाहिँ बनिरहेको थियो क्या है। सो अहिले सर्किट बनिसक्दाखेरि त्यो कुराहरू सोच्नुहुन्छ ड्राइभिङ गर्दाखेरि, कहिले गियर वानमा लाउने, कहिले गियर टूमा लाउने, कुन स्पिडमा गर्ने भनेर त्यो इभेन्टहरूलाई सिङ्गल सिङ्गल तोडेर गर्नुहुन्छ कि अहिले त्यो पुरैलाई चाहिँ एउटा सिस्टम जस्तै गर्नुहुन्छ?
सोच्दैन। अहिले सिस्टम जस्तो अटोमेटिक आफै भइजान्छ हजुर।
सो किप इन माइन्ड कि त्यो चाहिँ किन भयो भने तपाईँको यो सर्किटहरू चाहिँ इक्वली फायर भएर एउटा ग्रुपमा बसेको छ क्या, त्यसलाई चाहिँ स्किमा भन्छ क्या है। सो हामीले नयाँ स्किल्स सिक्दाखेरि ख्याल राख्नु पऱ्यो कि it takes time. कुनै पनि स्किल्स अटोमेटिक हुँदैन। अटोमेटिक हुनको लागि चाहिँ त्यो हाम्रो वायरिङहरू हुन्छ नि होइन, सेम तरिकाले फायर हुनु पऱ्यो क्या। र सेम तरिकाले फायर हुनको लागि चाहिँ it takes time, normally 1 week to 3 मन्थसम्म चाहिँ त्यो फायर हुनुको लागि चाहिँ लाग्छ। तर किप इन माइन्ड तपाईँले फेरि फायर गर्नु भएन भने चाहिँ त्यो सिग्नल चाहिँ तोडेर जान्छ है। अब जस्तै दिदीलाई त गीत गाउनु मन लाग्छ नि होइन, अब तपाईँले एक वर्षसम्म गीत गाएन भने तपाईँलाई स्टेजमा ल माइक लिएर गाउनु भन्यो भने तपाईँलाई कतिको सजिलो न त गाह्रो हुन्छ?
गाह्रो हुन्छ नि।
है। सो किप इन माइन्ड कि हाम्रो दिमाग पनि फायर भइरहनु पऱ्यो, फायर भएन भने चाहिँ हुन्छ। अब त्यस्तै तपाईँको एउटा कुरा याद राख्नुभएको छ, कसैलाई स्ट्रोक भयो भने हामीले किन रिह्याबमा चाहिँ पठाउँछ? दिदीले स्ट्रोकको केही पेसेन्टहरू देख्नुभएको छ?
स्ट्रोकको त्यति मलाई धेरै आइडिया छैन स्ट्रोकको चाहिँ, तर रिह्याबमा पठाउनु चाहिँ अब उनीहरूलाई फेरि अब धेरै कुराले अब भन्नु फिजियोहरू, एक्सर्साइजहरू, ब्रेन एक्सर्साइजहरू होइन, फिजिकल एक्सर्साइजहरू सायद त्योहरू गरेर जस मसाजहरू गरेर धेरै कुराहरू त्यो चाहिँ अब डेली रुटिनली रिह्याबमा गएपछि चाहिँ त्यो गराएर सायद जाति गराउनलाई होला भन्ने लाग्छ।
अब दिमागमा स्ट्रोक
तर मैले खासै स्ट्रोकसँग चाहिँ मैले काम गरेको छुइनँ।
अब स्ट्रोकमा नि कस्तो हुन्छ भने तपाईँको स्ट्रोक भएपछि त्यो पार्ट अफ the brain मर्छ क्या। र त्यो मर्नु भन्दाखेरि त्यो जस्तै भनौँ न लाइटमा बल्बको थोरै थोरै हुँदाखेरि तपाईँले लाइट दिइरहनुपर्छ क्या, लाइट दिएन भने चाहिँ झट्टको मर्छ। त्यसै कारणले यो न्युरोप्लास्टिसिटी भन्छ। हामीले कसैलाई स्ट्रोक भएछ भने चाहिँ 3 to 6 मन्थसम्म चाहिँ डाइरेक्टली प्र्याक्टिस गराइरह्यो भने चाहिँ त्यो स्किल्सहरू चाहिँ रहन्छ। तर फर्स्ट 6 to 8 मन्थसम्म तपाईँले त्यो प्र्याक्टिस गराएन भने चाहिँ पर्मानेन्टली त्यो स्किल चाहिँ ड्यामेज हुन्छ क्या। त्यो पनि एउटा न्युरोप्लास्टिसिटी हो है। सो अब अर्कोमा जाउँ है। ख्याल राख्नु भएको छ होला नि, किन बच्चाहरूलाई चाहिँ कुनै पनि ल्याङ्ग्वेज सिक्नको लागि चाहिँ सजिलो हुन्छ कम्पेयर टु अडल्ट?
म चाहिँ यो गुरुजीलाई सोध्नु मन लाग्यो यो प्रश्न है। बच्चाहरूले ल्याङ्ग्वेजहरू धेरै टिप्छ होइन छिटो, तर हामी जति बुढो हुँदै गयो होइन, हामीलाई नयाँ ल्याङ्ग्वेज र नयाँ चिज सिक्नको लागि चाहिँ समय लाग्छ। यो चाहिँ किन होला? गुरुजीलाई केही आइडिया छ होला? त्यो तपाईँले
बच्चाहरूको दिमाग पातलो हुन्छ।
अनम्युट गर्नुहोस् गुरु।
बच्चाले देख्ने बित्तिकै, जे पनि देख्ने बित्तिकै, आँखाले देख्ने र कानले सुन्ने बित्तिकै टिप्छ। हामी उमेर गएकोले टिप्न सक्दैन, किनभने मेमोरी सबै लस हुँदै गएको हुन्छ।
त्यो पनि एउटा उदाहरण हो है। गुरुजीको म्युट भएछ।
गुरुले बोल्दै हुन्छ के के हो? म्युट हुनुहुन्छ, म्युट हुनुहुन्छ गुरु।
No, not right now.
Unmute गरेर बोल्नु होला गुरुले।
खासमा बच्चाहरूमा एउटा ग्रोइङ अपको एउटा पिरियड हो उनीहरूको। फिजिकली बडी मात्रै अब ग्रोन होइन कि उनीहरूको मेन्टली पनि एउटा ग्रोन भइराखेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरूकोमा पिकअप नलेजहरू हुन्छ। उनीहरूले एक्सनबाट होस् चाहे जुनसुकै तरिकाबाट उनीहरूले त्यो कुराहरू बुझ्छ। त्यसले गर्दाखेरि पनि उनीहरूकोमा चाहिँ छिटो पिकअप गर्न सक्ने, मेमोरीमा राख्न सक्ने उनीहरूकोमा पावर हुन्छ। अब मेडिकल वर्ल्डमा त्यसलाई के भन्छ त्यो थाहा छैन, तर नर्मली भन्दाखेरि विशेष गरेर बच्चाहरूमा एउटा ऊर्जा आउँछ अनि उनीहरूको स्वयं ऊ आफूले पनि कोसिस गरिराखेको हुन्छ कि कसरी म यो ठाउँमा क्लाइम्ब गर्न सकौँ, कसरी म बोल्न सकौँ, म पनि कतिखेर ठुलो हुँ र कसरी म एडल्ट जस्तो हुन सक्छु भन्ने उनीहरूकोमा त्यो एउटा मोटिभेसन पनि आइरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि उनीहरूकोमा अब कुन चाहिँ ग्ल्यान्डबाट अथवा कुन चाहिँ ब्रेनको चाहिँ कुन चाहिँ भागले त्यो दिएको, त्यो चाहिँ मेडिकल मैले भन्न सकेन। विशेष गरेर जुन ग्रोइङ हुने उनीहरूको चाहिँ ऊर्जा हुन्छ, त्यसले गर्दाखेरि उनीहरूले धेरै के भन्छ इच्छा पनि हुन्छ, उनीहरूलाई सिक्ने इच्छाहरू हुन्छ, धेरै कुराहरू क्युरियोसिटी हुन्छ, यो कसरी गर्ने होला भन्ने कुरा ऊ आफैले खोजेर हिँडिरहेको हुन्छ। त्यसकारण हामीले सिकाउनु भन्दा पनि उनीहरूले देखेर पनि त्यो कुराहरू पिकअप गरिराखेको हुन्छ।
हजुर
हामीले त यो नाबालक हो के बुझ्दैन भन्ने पर्छ, तर धेरै कुराहरू चाहिँ उनीहरूले पिकअप गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले छिटो सिक्ने होला। अनि यो शोभा बहिनीले भने जस्तो अब एडल्टहरू जति निष्क्रियहरू हुन्छ ब्रेनको कुन भागहरूमा, त्यसले गर्दा पनि मेन्टली उनीहरूलाई अलिकति धेरै भारहरू पनि परिराखेको हुन्छ, रेस्पोन्सिबिलिटी धेरै हुन्छ, त्यसले गर्दा पनि धेरै बिर्सिने पनि हुन्छ होला जस्तो मलाई लाग्छ। धन्यवाद, त्यति हो।
तपाईँले धेरै कुरा छुनुभयो है।
सबैलाई नमस्कार।
हजुर, म त्योमा रिक्याप गरेर म केही कुरा पनि एड गर्नु मन लाग्यो कि गुरुजीको कुरामा। जस्तै बच्चाहरू हुँदाखेरि एउटा क्युरियोसिटी हुन्छ है, उनीहरूलाई डर हुँदैन कि फेल भयो भने हामीले हुन्छ नि कन्सिक्वेन्सेसको बारे धेरै चिन्ता गर्दैनौँ। हामी जति हुन्छ नि अडल्ट भयो भने एउटा कल्चरले पनि नत्र हाम्रो अदर रेस्पोन्सिबिलिटीले पनि हामीलाई धेरै कुराले बाँधेको हुन्छ कि त्यसले हामीलाई डर पनि पैदा हुन्छ क्या नयाँ कुराहरू एक्सपेरिमेन्ट गर्नु भनेर है। सो त्यो कुराहरूले पनि फरक पर्छ। सो अब नेक्स्टमा जाउँ है। अब ख्याल राख्नु पऱ्यो कि के हामीलाई स्ट्रेसले पनि हाम्रो दिमागलाई चाहिँ स्लो गरिदिन्छ है। अब सुषमा दिदी त मेन्टल हेल्थको नर्स हुनुहुन्छ है। यो स्ट्रेसले चाहिँ हाम्रो दिमागलाई के गर्छ भनेर तपाईँलाई के आइडिया छ होला?
स्ट्रेसले चाहिँ
हजुर
जब स्ट्रेस भयो त्यो दिमागले त काम गर्नु सक्दैन नि त, फङ्सन गर्न अलिक गाह्रो हुन्छ होला सायद।
हजुर, स्ट्रेस हुँदाखेरि चाहिँ हाम्रो दिमागमा चाहिँ एउटा कोर्टिसोन भन्ने केमिकल चाहिँ धेरै हुन्छ कि है। र यो केमिकलले चाहिँ हाम्रो दिमागलाई चाहिँ स्लो गरिदिन्छ है। अनि अब स्लिप, सुत्नु चाहिँ कतिको इम्पोर्टेन्ट छ होला दिमागलाई?
सुत्नलाई पनि मेरो विचारमा चाहिँ धेरै इम्पोर्टेन्ट छ। म जस्तो मैले सुत्न इनफ our मैले सुतिनँ भनेदेखि चाहिँ मेरो दिमाग भोलिपल्ट भनौँ न एकदमै स्लो हुन्छ। त्यो जुन चाहिँ तरिकाले एकदम फ्रेस भएर चाहिँ काम गर्ने त्यो चाहिँ गर्न सक्दैन, सोच्ने शक्ति पनि कम भएर जान्छ।
हाम्रो दिमाग चाहिँ कस्तो भन्दा सुत्ने बेला चाहिँ त्यो क्लिनरहरू हुन्छ नि होटलमा क्लिनर आएर क्लिन गरिदिन्छ नि, त्यो बेडहरू क्लिन गर्ने, फ्लोरहरू गर्ने, त्यस्तै जस्तै हाम्रो दिनभरमा भएको टक्सिनहरूलाई चाहिँ हामी सुत्दाखेरि चाहिँ क्लिन गरिदिन्छ क्या।
हजुर।
तर यदि हामीले राम्ररी सुत्नु सकेन भने चाहिँ, त्यो क्लिन भएको छैन भने चाहिँ त्योको सबै फोहोरहरू चाहिँ बिहान हाम्रो दिमागमा अड्किरहेको हुन्छ। त्यसले गर्दा पनि हाम्रो दिमागको मेमोरी प्लस अरू फङ्सनहरूलाई पनि इम्प्याक्ट हुन्छ। र सुत्न चाहिँ 6 to 8 hours चाहिँ मिनिमम चाहिँ सुत्नै पर्छ। सो मैले स्लिपको कुरा गरेँ। अब अरू भनेको चाहिँ हाम्रो दिमागमा एउटा के अरे हाम्रो लाइफमा अलिकति स्ट्रक्चर र रुटिन हुनु कतिको इम्पोर्टेन्ट छ होला?
मैले चाहिँ स्ट्रक्चर्ड रुटिन हुँदाखेरि चाहिँ त्यसले फाइदा नै गरेको मैले देखेको छु। यदि भएन भने चाहिँ अलिकति मेस्सी टाइप, किन स्ट्रक्चर छ भने चाहिँ अटोमेटिकली त्यो आफै कहिलेकाहीँ चाहिँ त्यो आफै त्यो जस्तो अटोमेटेड जस्तो हुन्छ नि, के अरे यो आज जस्तो मेरो स्ट्रक्चर रुटिनमा चाहिँ जस्तो बिहान 6 बजेको अलार्म लाउने, 6 बजेको अलार्म लाएर अनि 5-10 मिनट यसो अलिकति बेडमै टर्न ट्विस्ट हुने होइन, अनि पछि जुरुक्क उठ्ने, त्यसपछि किन त्यो चाहिँ रुटिन अन्तर्गतै पर्छ।
हजुर।
अनि त्यसपछि क्विक सावर, के अरे पर्सनल हाइजिन केयर गर्ने, त्यसपछि कपडा सपडा लगायो, त्यसपछि अब जस्तो अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ 6:30देखि गीताको लेसन लिइरहेको छु गरेर मन्डे टु फ्राइडे, किनभने त्यो ठ्याक्क सेट भएको टाइमहरू हो कि मन्डे टु फ्राइडे गीताको क्लास, त्यसपछि गीता क्लास सक्ने साथ अनि पूजा गर्नु, पूजा गरेपछि एक कप चिया खायो, एक कप चिया पिएपछि काम जानेको रेडी गर्यो।
हजुर।
त्यसो गरेर चाहिँ त्यो गर्दा एकदमै यति मिनट मिनटको चाहिँ मेरो टाइम टेबल चाहिँ त्यसरी बिहानको त्यसरी हुन्छ। त्यसपछि काम गएपछि काममा के अरे फोकस भयो, अनि कामबाट आएपछि को फेरि अलग्गै रुटिन छ। घरमा आयो गर्दाखेरि यो दिनमा मेरो यो काम छ, यो दिनमा यो काम छ भनेर जस सन्डे टु स्याटरडेसम्मको चाहिँ मेरो सेट अनि स्ट्रक्चर्ड, अनि जस्तो विकेन्डमा चाहिँ अलिकति हेराफेरी हुन्छ भनेर अनि मैले मेरो ब्रेनलाई चाहिँ त्यो अनुसारले ट्रेन गर्छु अब होइन, विकेन्डमा चाहिँ कुनै प्रोग्रामहरू चेन्जेस हुनसक्छ, नयाँ नयाँ प्रोग्रामहरू आउन सक्छ भनेर गर्दाखेरि सायद मलाई चाहिँ मैले अरूलाई भन्दा पनि एकदमै स्ट्रक्चर रुटिन भएको राम्रो, अनि म आफूलाई पनि फाइदा नै भएको बुझ्छु मैले चाहिँ, सजिलो मलाई चाहिँ।
स्ट्रक्चर रुटिन हुँदाखेरि चाहिँ तपाईँ एनर्जी सेभ हुन्छ क्या।
हजुर।
एक त एनर्जी सेभ हुन्छ नि, किनभने तपाईँले हुन्छ नि त्यो समय तपाईँ स्ट्रक्चर भएन भने अन्नेसेसरी त्यो सोच विचारमै समय धेरै जान्छ। अब स्ट्रक्चर भएन भने दिमाग पनि कन्फ्युज हुन्छ नि, म के गर्नु कसो गर्नु, यो आज मेरो के हो भनेर हामीले रुटिन भएन भने त्योमा पनि प्रब्लम हुन्छ है। शोभा छामालाई के भन्नु मन लागेको थियो यो रुटिनमा?
यो रुटिनको विषयमा चाहिँ हामी जहिले पनि एउटै टाइममा सुत्ने, एउटै टाइममा उठ्ने अथवा बिहान छिटो उठ्यो भनेदेखि हाम्रो दिमाग चाहिँ अलि पातलो हुन्छ अरे, अनि ज्यान पनि हल्का हुन्छ। त्यही भएर मेरो त उठ्ने समय बिहान शनिबार मङ्गलबार म नुहाउँछु बिहानै, त्यही भएर 5:30देखि 6 बजेभित्र नुहाएर म 6 बजेभित्र त म नुहाइसक्छु। अरू दिन नै बच्चाहरू स्कुल जाने बेलामा चाहिँ 5:40मा त्यसरी उठ्छु।
हजुर
अहिले त स्कुल नभए पनि मेरो उठ्ने टाइमै त्यही हो। त्यही भएर त्यसो भएपछि आफ्नो ज्यान एकदम हल्का हुन्छ।
हजुर
अनि उठ्यो, अब मुखसुख धोयो, त्यो पछि पानी तताउने, उस गर्ने काम त ठ्याप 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 यो गऱ्यो त्यो गऱ्यो, अब दिमागमा सोच्दै गर्ने, हातले चलाउँदै गर्ने, ए के अरे काम चाहिँ ठ्याप ठ्याप भ्याउँछ मैले। अनि आफ्नो घरको भ्याएर फेरि दिदीबहिनीहरू कुनै आमाले हस्पिटल लैजाऊ, कहाँ लैजाऊ, यो भनिदेऊ त्यो भनिदेऊ, घर खोजिदेऊ, फोन गरिदेऊ भन्दाखेरि आफ्नो घर काम भ्याएपछि त्यो भ्याउँछु।
हजुर,
फेरि मलाई एकदम उस छ।
त्यसले तपाईँलाई फाइदा भइरहेछ होला नि।
हजुर एकदम।
सो टेक होम मेसेज चाहिँ यो म धेरै भन्न चाहँदैन। टेक होम मेसेज चाहिँ तपाईँ रुटिन र अटोमेटिक राख्यो भने चाहिँ दिमागलाई पनि अलिकति स्ट्रङ हुन्छ क्या, र सुत्नु चाहिँ इम्पोर्टेन्ट भयो है। अनि यो चाहिँ म चाहिँ एक्सर्साइज चाहिँ यहाँ सुनिरहेको सबै मान्छेलाई चाहिँ म यो एक्सर्साइज चाहिँ गऱ्यो भने चाहिँ तपाईँको दिमागलाई अझै स्ट्रङ पार्नु पनि सकिन्छ क्या। एउटा चाहिँ के भन्छ भने नन डोमिनेन्ट स्किल भन्छ कि, त्यो भनेको चाहिँ तपाईँले ब्रस राइट ह्यान्डले गर्नुहुन्छ भने चाहिँ अब प्लिज हुन्छ नि, अब कमिङ डेजमा चाहिँ लेफ्ट ह्यान्डले ब्रस गर्नु क्या। तपाईँले राइट ह्यान्डले गऱ्यो भने चाहिँ तपाईँको यो अपोजिट हुन्छ नि, यो पार्ट अफ the brain चाहिँ एक्टिभ हुन्छ। तर यसले गर्नु थाल्नुभयो भने चाहिँ यो part of the brain active हुन्छ क्या। सो जो मान्छेले चाहिँ दुईवटा हात र दुईवटा खुट्टा चलाउँछ नि, कोअर्डिनेसन हुन्छ नि, यो दुइटै भागलाई चाहिँ एक्टिभ गर्छ। यदि तपाईँले एउटा मात्रै हात चलाउनु भयो भने चाहिँ यो हात र हामीले यो हुन्छ नि एक्सप्रेसनहरू चलाउँदाखेरि ब्रेन पनि एक्टिभ हुन्छ क्या। सो प्लिज अब म दिनमा धेरै नभए पनि एटलिस्ट 5 मिनट चाहिँ ट्राई गर्नुहोस् क्या। यसले पनि तपाईँको ब्रेनलाई चाहिँ एक्टिभ हुन्छ। यो एउटा एक्सर्साइज गर्नुहोस् होइन।
मेरो त के अरे कामहरू यो हात दुइटै चलाउँछ, किनभने मैले चक्कुहरू केही हतियार लिनु पर्यो भने देब्रे हो, अनि अरू काम चाहिँ दाहिने हो। पहिला मैले लेख्दाखेरि नि 3 क्लाससम्म देब्रेले लेख्ने थियो, अनि मान्छेहरू आयो स्कुलमा अनि झ्यालबाट हेऱ्यो, ए तिमी त देब्रे पो रहेछ है भन्छ। फेरि अर्को आउँछ, ए तिमीले त देब्रे लेख्ने। त्यस्तो भन्दाखेरि मलाई कस्तो लाग्यो भने होइन, यो देब्रे हातले त लेख्न नहुने रहेछ, के हो मान्छेहरू सबै यस्तो भन्ने, होइन म अबदेखि दाहिनेले लेख्ने कोसिस गर्छु भनेर मैले दाहिनेले लेख्ने कोसिस गरेर लेख्न चाहिँ दाहिनेले लेख्छु। तर कामहरू अब धानहरू रोप्ने, कोदोहरू रोप्ने, अरू आँसी खेलाउने, चक्कु खेलाउने चाहिँ देब्रेले हो। त्यही भएर यहाँ पनि काम देब्रेले पनि गर्छ, दाहिनेले पनि गर्छ, दुइटै हात चल्छ मेरो।
त्यो गऱ्यो भने चाहिँ दुइटै पार्ट अफ दिमाग चाहिँ स्ट्रङ हुन्छ है। अब सेकेन्ड एक्सर्साइज चाहिँ म चाहिँ के एडभाइस गर्छु भने तपाईँले 10 सेकेन्ड जति रुमको सबैतिर हेर्नुहोस् क्या र के के छ भनेर। 10 सेकेन्ड पछि चाहिँ आँखा क्लोज गर्नुहोस् र रिमेम्बर गर्नुहोस् क्या। यसले चाहिँ कस्तो हुन्छ भने तपाईँको यो सर्ट टर्म मेमोरी हुन्छ नि, यसलाई चाहिँ हिपोक्याम्पस भन्छ, त्यसलाई चाहिँ एक्टिभ गर्छ। धेरै गर्नु नसके पनि दिनमा at least 1 or 2 minutes every 3 to 4 hour repeat गरिरहनुहोस्। यसले पनि तपाईँको हुन्छ नि सर्ट टर्म मेमोरीलाई चाहिँ स्ट्रङ गरिन्छ है। सो यो चाहिँ अब यो चाहिँ सेकेन्ड तरिकाको एक्सर्साइज गर्नुहोस् है। अनि अर्को भनेको चाहिँ तपाईँले कुनै पनि नयाँ मान्छेहरू भेट्छ भने चाहिँ प्लिज त्यो मान्छेको नाम याद राख्नुहोस् है। अनि कोही बेला चाहिँ त्यो मान्छेको अनुहारमा हेर्नुहोस् कि त्यो मान्छेको एक्सप्रेसन हेर्नुहोस्, त्यो मान्छेले के के भनेछ भनेर चुप लगाएर सुन्नुहोस् है। त्यो सुन्ने बित्तिकै चाहिँ 5-10 मिनट चाहिँ पर गएर चाहिँ त्यो मान्छेले के भन्यो, कसरी भन्यो भनेर रिकल गर्नुहोस् क्या। सो यो तपाईँको यो तिनवटा एक्सर्साइज, यो चाहिँ सिम्पल सिम्पल एक्सर्साइज हो, त्यसले गरेर पनि तपाईँको सर्ट टर्म मेमोरी चाहिँ राम्रो गर्छ है। सो म चाहिँ के एडभाइस गर्छु भने यो तिनवटा एक्सर्साइज गर्नुहोस् है। सो यो तिनवटा एक्सर्साइज गर्नको लागि कसैलाई केही प्रब्लम हुन्छ, केही गाह्रो हुन्छ र यस्तो यो तिनवटा एक्सर्साइज गर्नु?
हुँदैन।
है। र प्लिज यो गर्नुहोस्, यसले पनि तपाईँको दिमागलाई चाहिँ एक्टिभ गर्छ। र अहिले मैले के नोटिस गरेको छु भने जो मान्छेहरू म्यानुअल गाडी कुदाउँछ नि, त्यो मान्छेहरूको दुई साइड अफ the ब्रेनै एक्टिभ हुँदो रहेछ। तर अहिले मान्छेहरू धेरै अल्छी भएर अटोमेटिक चलाउने गर्छ कि। सो
खुसी लाग्यो सुनेर।
अटोमेटिक चलाउँदाखेरि चाहिँ तपाईँको यो एउटा हात युज हुँदैन क्या। अनि तपाईँ खुट्टामा तपाईँको तिनवटा हुन्छ नि, क्लच, एक्सिलेटर, ब्रेक, दुईवटा मात्रै हुन्छ नि होइन। अनि स्लोली तपाईँले एउटा कुरा याद राख्नुहोस्, म्यानुअल चलाउने मान्छेले झन्डै 1 या 2 साल चलाउनु छोडेपछि तपाईँको लेफ्ट ह्यान्ड हुन्छ नि पहिलाको जति एक्टिभ हुनु छोड्छ। त्यो कसैले रियलाइज गर्नुभएको छ होला?
अहिलेसम्म गाडी चलाइरहेछु, त्यो थाहा छैन।
है, विशाल भाइले अटोमेटिक कि म्यानुअल चलाउनुहुन्छ?
मैले अहिले चलाउनु चाहिँ अटोमेटिक चलाउँछु, सिक्न चाहिँ म्यानुअल सिकेको।
सो यो कुरा याद राख्नुहोस् कि प्लिज हुन्छ नि फोर्स योरसेल्फ कि अलिकति गाह्रो काम गर्नु, त्यसले गर्दाखेरि दिमागलाई पनि एक्सर्साइज हुन्छ है। सो फेरि सक्यो। र हामी हाम्रो मेमोरी टेस्ट गर्दाखेरि एउटा कुरा पनि गर्छ क्या, यो चाहिँ एडभान्स तरिकाले दिमाग ट्रेन गर्दाखेरि चाहिँ तपाईँलाई फुर्सद छ भने चाहिँ, जस्तै हामीले पहिला नेपालमा अन्ताक्षरी खेल्थ्यौँ नि, अन्ताक्षरी भने गीत गाएर शब्दको अन्तिम वर्डबाट अर्को गीत गाउनु लाउने क्या, त्यसले पनि मेमोरी स्ट्रङ हुन्छ। कतिजनाले चाहिँ यहाँ अन्ताक्षरी खेल्नुभएको छ होला पहिला?
मैले पनि खेलेछु।
है। सो प्लिज तपाईँले फ्री टाइममा छ भने यो यस्तो एक्सर्साइज गर्नु, त्यसले गर्दाखेरि तपाईँको दिमागलाई सोच्ने र एक्टिभ गर्ने पनि हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँलाई यो हुन्छ नि तपाईँको भिजुअल स्पास्टिक स्ट्रङ गर्नको लागि चाहिँ के गर्नुहोस् भने कोही बेला आँखा क्लोज गर्नुहोस् र मान्छेलाई चाहिँ हुन्छ नि त्यो तपाईँले एउटा अब्जेक्ट दिएर यो फिल गरेर चाहिँ यो कस्तो छ भनेर चाहिँ हुन्छ। कसैले त्यो गेम खेल्नुभएको छ होला जसलाई चाहिँ हुन्छ नि आँखा छोपेर लाउँछ अनि तपाईँको हातमा के दिन्छ अनि यसो छमछुम गरेर पत्ता लगाउनु भन्छ नि, कसैले त्यो गेम खेल्नुभएको छ होला?
अहिले होइन, पुरा सानो हुँदाखेरि।
हजुर।
सो त्यो गेमहरूले चाहिँ बच्चाहरूको दिमाग चाहिँ स्ट्रङ गर्छ क्या। अनि हाम्रो दिमाग पनि कोही बेला त्यो भनेको चाहिँ हाम्रो प्याराटल लोब भन्छ कि यो यता है। र मैले के रियलाइज गरेको छु भने जब हामी 70-80 वर्ष कट्छ नि होइन, हामीले मेमोरी टेस्ट गर्दाखेरि एउटा क्युब बनाउन दिन्छ क्या। जो मान्छेको चाहिँ त्यो पार्ट अफ the दिमाग चाहिँ धेरै स्ट्रङ छैन नि, उनीहरूले एउटा सर्कस र क्युब पनि बनाउन सक्दैन क्या। र त्यसको लागि प्र्याक्टिस गर्नको लागि चाहिँ म यो हुन्छ नि, यो टेस्ट पनि म एडभाइस गर्छु क्या, जो चाहिँ आँखा चिम्लुनुहोस् र कुनै पनि सामान छ हुन्छ नि छामछुम गरेर भेटाउनुहोस् है। त्यसले चाहिँ के गर्छ भने तपाईँको यो अगाडिपट्टिको दिमाग र यो यता साइडपट्टिको दिमागलाई चाहिँ स्ट्रङ गर्छ। सो अर्को भनेको चाहिँ अनि अरू भनेको चाहिँ कस्तो भन्नाले कोही बेला गीत गाउँदाखेरि हातहरू ट्यापिङ गर्ने, खुट्टाहरू ट्यापिङ गर्नुहोस् क्या। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो दिमाग हुन्छ नि, यो जो चाहिँ अगाडिपट्टिको दिमागलाई पनि स्ट्रङ गर्छ है। सो यो सिम्पल सिम्पल एक्सर्साइज गर्नमा कसैलाई केही प्रब्लम छ होला कि यो एक्सर्साइज गर्न कुनै अप्ठ्यारो छ र?
छैन भन्नाले छैन, तर एक्ज्याक्टली अघि तपाईँले भन्नुको तिनवटा कुराहरू चाहिँ त्यो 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 सम्झिनलाई सायद अब के भन्नु भनौँ न, यो पछि यो पनि गर्ने त्यो पनि गर्ने भने सायद त्यो चाहिँ अलिक गाह्रो हुन्छ होला। पछि यसलाई के बुलेट पोइन्टमा पनि छ कि कस्तो छ सम्झिनको लागि?
छैन, तर मैले भने नि यो सबै एक्सर्साइज गर्नु पर्दैन, दिनमा चाहिँ एटलिस्ट एउटा या दुईवटा एक्सर्साइज गर्नुहोस् क्या है। अब तपाईँले प्र्याक्टिसै गरेन अनि एकैचोटि गर्नु भन्दाखेरि त गाह्रो हुन्छ नि है। सो दिनमा केही न केही चाहिँ गरिरहनुहोस् क्या, यसले गर्दाखेरि चाहिँ दिमागलाई चाहिँ एक्सर्साइज भइरहन्छ। यो चाहिँ सानो सानो एक्सर्साइज हो। अब खाना है, सो खानपिनमा मान्छेहरूले कतिको ख्याल राख्नुहुन्छ? कसैले यो सालमन र वालनट खानुहुन्छ कि हुन्न आजभोलि?
वालनट खान्छु, अब भेजिटेरियन भएको हुनाले अब सालमन खाने कुरा आएन होइन, वालनट चाहिँ खान्छु।
ओके, कसैले यो ट्याब्लेट ओमेगा
खान त खान्छ तर रेगुलरली खान्न।
ओमेगा 3 फ्याटी एसिड खानुभएको छ है? सो यो चाहिँ दिमागको लागि चाहिँ धेरै राम्रो हुन्छ है। अहिले मैले चाहिँ वालनट चाहिँ एभ्री डे खान्छु, म सालमन चाहिँ खाँदिनँ, तर ट्याब्लेट पनि पाउँछ क्या, ओमेगा 3 ट्याब्लेट है। म चाहिँ के रिकमेन्ड गर्छु भने प्लिज तपाईँको उमेर 50देखि कटेछ भने चाहिँ प्लिज यो खानु चाहिँ सुरु गर्नुहोस्, यसले चाहिँ तपाईँको दिमागलाई चाहिँ राम्रो गर्छ है। ब्लुबेरी, ओलिभ ओइल कतिजनाले खानुहुन्छ?
ब्लुबेरी फेभरेट हो, तर महँगो छ, सधैँ सधैँ किन याद हुँदैन। अलिभ ओइल चाहिँ बेला बेलामा खान्छु मैले, सालाडहरू त्यस्तोहरूमा ओलिभ ओइल जाँगर चलेको खाने हो।
सो यसले चाहिँ तपाईँको त्यो अघिको भने नि नेटवर्किङहरूलाई स्ट्रङ गरिदिन्छ क्या तपाईँको सेल्सहरूलाई।
ल शोभा दिदी अब खान थाल्नु भयो हामी सबैजनाले हेरे नै।
सो अन्डा र भेजिटेबल कतिजनाले खानुहुन्छ?
भेजी बढी खान्छु म चाहिँ।
अन्डा त रेगुलर हो मेरो त।
अन्डा पनि तपाईँ येलो चाहिँ धेरै नखानुहोस् क्या, कोलेस्ट्रोल हुन्छ धेरै।
म चाहिँ भेजिटेरियन हो प्योर, अनि अन्डा पनि खाँदैन, सालमन पनि खाँदैन, तर ओमेगा चाहिँ ओमेगा 5 चाहिँ खाने गर्थेँ, अनि कहिले कहिले बिर्सिने, अनि त्यस्तै छ। हेल्थको लागि खान्छु भने पनि सक्दै सकेन, सालमनहरू के अन्डाहरू पनि खान सकेन।
अब तपाईँ भेजिटेबल र यो एकमा चाहिँ हाम्रो दिमागमा एसिटाइलकोलिन भन्छ कि, त्यो चाहिँ मेमोरीको लागि हो क्या, यसको लागि चाहिँ धेरै जरुरी हुन्छ है। सो अब यो हामीले सुगरहरू खायो भने चाहिँ कतिजना यहाँ मान्छेहरूले चाहिँ रेगुलर तपाईँ स्प्राइट, कोक खानुहुन्छ, सफ्ट ड्रिङ्क्स?
कहिले काहीँ।
कतिको सुगर खानुहुन्छ कफीमा चिनी?
चियाहरूमा के पनि सुगर खाँदिनँ, तर अब गुलियोहरू चाहिँ अलिअलि परिहाल्छ, तर भन्नाले मिठाईहरू त्यस्तोहरूमा, सेलरोटी कहिलेकाहीँ सेलरोटी।
तपाईँले सुगरहरू खायो भने चाहिँ तपाईँको यो दिमागको सेल्सहरू चाहिँ फुल्लिने गर्छ क्या, त्यसले गर्दाखेरि चाहिँ मेमोरीमा नि असर गर्छ। के एडभाइस भन्छ भने अहिले चाहिँ सुगरहरू चाहिँ धेरै नखानु भन्छ क्या। अनि अल्ट्रा प्रोसेस फुड भन्छ नि, ओइलहरू लगाएको, जस्तै चिप्सहरू हुन्छ, नत्र केएफसी, कतिजनाले केएफसी म्याकडोनल्ड खानुहुन्छ? यो fish and chips fry.
Fish and chips होइन, बर्गर किङको रोयल के अरे भिगन रोयल चाहिँ मनपर्छ कहिलेकाहीँ ओकेजनली।
ओके, त्योमा चाहिँ अल्ट्रा प्रोसेस ओइल हुन्छ, त्यसले चाहिँ हाम्रो सेल्सहरूलाई चाहिँ फुलाइदिएर चाहिँ हुन्छ नि, सेल्सहरू चाहिँ मर्छ क्या।
अनि त्यो
सो खानाहरूमा चाहिँ प्लिज प्लिज यो चाहिँ ख्याल राख्नुहोस् है मुभिङ फरवर्ड। अब एक्सर्साइज, यहाँ कतिजना मान्छेले एक्सर्साइज गर्नुहुन्छ?
म।
एक्सर्साइज भनेको जिम जाने होइन क्या।
म चाहिँ गर्छु।
एक्सर्साइज पनि हामी चाहिँ लगभग 1 घन्टा जति चाहिँ मिनिमम चाहिँ हुन्छ नि, जगिङ, साइक्लिङ, वकिङ गर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ यो एउटा हाम्रो केमिकल दिमागमा चाहिँ राम्रो हुन्छ र यसले चाहिँ हाम्रो हुन्छ नि मेमोरीलाई चाहिँ स्ट्रङ गरिदिन्छ। अनि कतिजना साउना जानुहुन्छ? हट साउना कोही जानुहुन्छ साउनामा?
के हो साउना भनेको?
साउना भनेको त्यो गर्मीको रुममा जानुहुन्छ, न त चिसो पानीले, कसैले चिसो पानीले नुहाउनुहुन्छ है? सो अहिले तपाईँले युट्युबमा हेऱ्यो भने यो स्पोर्ट्सम्यान सबैहरूले चिसो पानीमा आइस लाएर डुब्छ नि है। सो त्यसलाई चाहिँ हामी चाहिँ कोल्ड वाटर इमर्सन भन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जिउमा चाहिँ एउटा केमिकल नोरइपिनेफ्रिन प्रड्युस गर्दो रहेछ। त्यसले चाहिँ हाम्रो दिमागलाई चाहिँ स्ट्रङ गर्छ है। कतिजनाले फास्टिङ गर्नुहुन्छ?
मैले त गर्दिनँ, पहिला गर्थेँ, अहिले त धेरै कम भएको, तर पनि हुन्छ, वर्षमा 3-4 वटा त पर्छ। त्यो होइन, वर्षमा होइन, महिनामा एकचोटि हुन्छ मेरो।
पहिला नेपालमा गर्थ्यो नि तिजको व्रत, न त व्रत राख्दाखेरि।
त्यो त गर्छु। महिनामा एकपटक हुन्छ, अनि पूर्णिमाको फुलमुनको व्रत, त्यसपछि तिजको भयो, अनि एकादशीहरूको भयो, त्यो गर्दाखेरि जस हुँदो रहेछ अझै पनि।
सो फास्टिङ यसको बारे चाहिँ एकजना जापानिज साइन्टिस्टले चाहिँ पेपर निकालेर चाहिँ 2024मा चाहिँ नोबल पिस प्राइज पाएको थियो क्या। यो फास्टिङमा चाहिँ के हुन्छ भने तपाईँले अहिले चाहिँ के प्रथा गरेछ भने खाना खाएको 16 घन्टासम्म चाहिँ खाना नखानु क्या। त्यो खाना खाएन भने चाहिँ तपाईँको, हामीले खाना खाने बित्तिकै चाहिँ हाम्रो खाना चाहिँ कार्बोहाइड्रेट र फ्याटमा जान्छ, अनि त्यो हामीले प्रोसेस गरेन भने चाहिँ हाम्रो पेटमा जान्छ क्या। त्यसै कारण हाम्रो पेट लाग्ने, गाला फुल्लिने भनेको चाहिँ त्यो अनप्रोसेस फ्याट र कार्बोहाइड्रेटले हो। हामीले फास्टिङ गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने त्यो स्टोर भएको फ्याट र कार्बोहाइड्रेट चाहिँ किटोनमा जाँदो रहेछ क्या। र किटोनमा गयो भने चाहिँ त्यो चाहिँ पग्लिन्छ। त्यसले गर्दाखेरि दिमागको लागि पनि, त्यसले चाहिँ हाम्रो दिमागलाई पनि त्यो केमिकल्स हुन्छ नि, दिमागको सिग्नललाई पनि स्ट्रङ गर्छ। सो प्लिज फास्टिङ पनि गऱ्यो भने राम्रो हुन्छ है। धेरैजना मान्छेहरूले चाहिँ किन फास्टिङ गर्न चाहिँ अप्ठ्यारो हुन्छ? कसैको के यसप्रति के धारणा छ होला?
फास्टिङ भन्नाले अब मेन कुरा आज न छोरा मान्छेहरूको लागि के छ, तर छोरी मान्छेहरूलाई चाहिँ कतिलाई चाहिँ उमेर भएपछि फास्टिङ कमजोरीको कारणले हुन्छ, बिरामीहरूको कारण छ भने जस्तो डायबिटिजहरू फास्टिङ नगर भन्ने होइन, एउटा रुटिनले खानु पर्यो गर्दाखेरि त्यो कारणहरूले गर्दाखेरि सायद। अनि अब छोरा मान्छेहरूको थाहा छैन, उनीहरू अब अहिले भर्खरको उसमा चाहिँ इन्टरमिडिएट भनेर चाहिँ त्यो फास्टिङहरूको प्रथा छ।
इन्ट्रेस्टिङली अस्ति मान्छेहरूले भन्दा म धेरै खाँदिनँ तर पनि मेरो वेट बढिरहेछ भन्छ क्या। अनि मैले यसो कुरा सुन्दाखेरि चाहिँ धेरैजना मान्छेहरूले चाहिँ बिस्कुट खान्छ, यो खान्छ, मुख खाली राख्दैन क्या है। अनि त्यो सानो सानोले गर्दा पनि धेरै हुन्छ। र फास्टिङ पनि कसो भन्नाले एभ्री डे फास्टिङ गर्न चाहिँ गाह्रो हुन्छ, र हप्ताको एटलिस्ट 1 या 2 दिन गऱ्यो भने पनि राम्रो हुन्छ। र हाम्रो वेट कन्ट्रोल भनेको चाहिँ धेरै एक्सर्साइज गरेर न त क्यालोरीलाई कम गरेर मात्रै वेट घट्छ है। यो कुरा पनि हामी ख्याल राख्नु पर्यो। अब यो चाहिँ 21 डेज च्यालेन्ज छ क्या। किन 21 डेज भनेको होला? कसैलाई ह्याबिट फर्म हुनुको लागि नर्मली 21 डेज लाग्छ क्या है। अब यही स्ट्रक्चरमा अब दिदीले भन्नु नि तपाईँलाई हार्मोनियम बजाउनु मन लाग्छ भनेर है। अब यो हार्मोनियम बजाउनको लागि तपाईँलाई एउटा च्यालेन्ज छ क्या है। One familiar friction heavy skills है। अब दिनमा तपाईँले 10 देखि 15 मिनट एभ्री डे त्यो स्किलको लागि दिन सक्नुहुन्छ एभ्री डे?
एकदमै त्यो मतलब यसमा चाहिँ गर्छु भनेर त्यो गऱ्यो भने चाहिँ सकिन्छ होला सायद। जस्तो अहिले जुन चाहिँ गीताको क्लास लिने भने पनि एक वर्ष अगाडिदेखि नै सोचेको, तर त्यसलाई टाइम दिन सक्दिनँ कि भन्ने त्यो थियो। तर अहिले चाहिँ I can do it, यसलाई चाहिँ रुटिन बनाएको छु मैले। त्यस्तै गरेर हार्मोनियमलाई पनि मैले त्यसरी नै समय, तपाईँले भन्नुभएको जस्तै 15 मिनट मात्रै डेली म दिन चाहन्छु भन्यो भने अब त्यसलाई त्यसको चाहिँ हार्मोनियम मैले कहाँ राख्ने, के गर्ने, त्यसलाई चाहिँ अब उठाउने, त्यसलाई खोल्ने, त्यस्तोहरूको एउटा त्यो टाइम सेभ कसरी गर्ने, त्यो भयो भने मैले 15 मिनट मात्रै हो त नि, यो चाहिँ दिनै पर्छ कम्पलसरी भनेर मैले त्यसलाई चाहिँ मेरो रुटिनमा राखेँ भने सायद सक्छु होला।
अनि तपाईँले यो नयाँ स्किल सिक्दाखेरि याद राख्नुहोस्, दिमाग थाक्छ क्या, 1 या 2 दिनमा थाक्छ, थर्ड या फोर्थ दिनदेखि चाहिँ रुटिन हुन्छ है। जब दिमाग हामी थाक्छ नि, ख्याल राख्नुहोस् कि यो अब चाहिँ तपाईँको दिमागमा चाहिँ त्यो वायरिङहरू चाहिँ बन्नु थालेछ भनेर क्या। सो ख्याल राख्नुहोस् कि दिमाग थाक्यो भने चाहिँ it's not a sign कि तपाईँले हुन्छ नि गाह्रो भयो, यो साइन हो कि दिमागमा चाहिँ अब वायरहरू बन्दैछ क्या है। अब अर्को पनि एउटा प्र्याक्टिस गरौँ है। यो चाहिँ म बुढाबुढीहरूलाई एक्सर्साइज दिन्छु क्या, त्यो मेरो मेमोरी क्लिनिकमा आउँदाखेरि। यदि तपाईँको हाम्रो ल्याङ्ग्वेजलाई त्यति हुन्छ नि धेरै एक्टिभ राख्नु छ भने चाहिँ प्लिज 5वटा वर्ड सिक्नुहोस् क्या, नयाँ वर्ड, त्यसलाई चाहिँ युज गर्नुहोस् है। र अरू भनेको चाहिँ यो जस्तै कुनै पनि इन्स्ट्रुमेन्ट, दिदीले भनेको जस्तै इन्स्ट्रुमेन्ट नयाँहरू सिक्नु, त्यसले पनि राम्रो हुन्छ। र तपाईँले यो 15 मिनट दिँदाखेरि चाहिँ कुनै पनि त्यो 15 मिनटलाई चाहिँ तपाईँले ब्रेक गरेर चाहिँ सानो सानो टुक्रामा गर्नुहोस् क्या, त्यसले पनि सजिलो हुन्छ। जस्तै तपाईँले हार्मोनियम बजायो भने तपाईँले कुन कीबाट सिक्नुहुन्छ नि, कुन रिदम कुन चलाउने भनेर टुक्रा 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 गऱ्यो भने दिमागलाई सजिलो हुन्छ है। र ख्याल राख्नुहोस् कि यो प्र्याक्टिस र अटोमेटिक हुनुको लागि चाहिँ 21 डेज लाग्छ र यो 21 डेजको लागि चाहिँ डिसिप्लिन र कन्सिस्टेन्सी चाहिँ चाहिन्छ है। ओके, यो चाहिँ एडभान्स हो, यो चाहिँ म स्किप गरेँ है। तपाईँले यो सुन्नुभएको छ, यो तपाईँको लन्डनमा ट्याक्सी कुदाउने मान्छेहरूले सबै यो स्ट्रिटहरूको मेमोराइज गर्नुपर्छ नि है। सो लन्डनमा 25,000वटा हुन्छ नि त्यो स्ट्रिटको नाम छ नि। र तपाईँलाई कसैले लन्डनमा तपाईँले ट्याक्सी कुदाउनु मन छ भने यो एक्जाम हुन्छ, यो सबै स्ट्रिटहरूको तपाईँको सेटनाप बिना याद राख्नुपर्ने हुन्छ क्या है। अनि त्यो मान्छेहरूले जसले यो याद राख्छ उनीहरूले स्क्यान गर्दाखेरि के भेट्यो भने उनीहरूको दिमागमा चाहिँ धेरै नेटवर्कहरू हुँदो रहेछ क्या। अनि ओके, सो अब यसको मेन समरी, आजको समरी चाहिँ के हो भने चाहिँ कुनै पनि तपाईँलाई नयाँ स्किल र आफ्नो दिमागलाई एक्टिभ राख्नु छ भने चाहिँ नम्बर 1 कुरा भनेको चाहिँ ओनरसिप लिनु, तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी लिनु क्या। कसैले तपाईँको लागि आएर यो एक्सर्साइजहरू गराउँदैन है। र तपाईँले यो जुन जुन मैले अहिले अघि भनेको कुराहरू छ नि होइन, सबै कुरा नगरे पनि एउटा कुरा चाहिँ दिनमा प्लिज एभ्री डे चाहिँ रिपिट गर्नुहोस्। कुनै पनि नयाँ स्किल्स गरेर गर्दाखेरि चाहिँ सुरुमा चाहिँ दिमाग थाक्छ, गर्नु मन लाग्दैन, किन गर्यो भनेर चाहिँ हुन्छ नि त्यो सोच आइरहेको हुन्छ। तर त्यो सोच चाहिँ किन आएको हुन्छ भने हाम्रो दिमागमा चाहिँ नयाँ वायरिङहरू चाहिँ बनिरहेको हुन्छ है। र योको लागि आफूसँग स्ट्रिक्ट पनि हुनुपर्छ क्या आफ्नो मेमोरीको लागि। र यो हामीले सबै स्किल्सहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ प्लिज अलिकति एडप्टेबल पनि हुन्छ, अलिकति धेरै स्ट्रिक्ट पनि नहुनुहोस्, तर गरिरहनुहोस्। र टेक होम मेसेज चाहिँ म आज के भन्न चाहन्छु भने हाम्रो दिमाग एउटा मात्रै छ क्या है। तपाईँको किडनी दुईवटा छ, एउटा बिग्रे पनि एउटाले चल्छ। तपाईँको आँखामा एउटा आँखा फुटे पनि अर्को आँखाले चल्छ होइन। दिमाग तपाईँको एउटै मात्रै छ। सो दिमागलाई के भयो भने चाहिँ तपाईँ चाहिँ केयर होममा एन्ड हुनुहुन्छ कि तपाईँलाई हुन्छ नि दिमाग चलेन भने तपाईँको रियालिटी पनि हुँदैन है। सो यहाँ मिलनजी आउनुभएको रहेछ। आजको यो तपाईँको यो टिचिङमा तपाईँको के प्रतिक्रिया थियो होला?
ए डाक्टर देवमान, आज राम्रो थियो एकदम। तपाईँको जुन जो एकदम व्यवहारिक हामीले जान्न पर्ने कुराहरू एकदम सजिलो तरिकाले। अब म मेडिकल पर्सन भए पनि कति कुराहरू चाहिँ अब मैले अब कति कुरा थाहा थिएन, यो तपाईँको यो सुनेर मैले धेरै कुराहरू चाहिँ ज्ञान पाएँ। राम्रो थियो एकदमै, एकदम व्यवहारिक, एकदमै राम्रो थियो तपाईँको प्रेजेन्टेसन।
अब तपाईँले टेक होम मेसेजमा चाहिँ कुन एक्सर्साइज चाहिँ प्र्याक्टिस गर्नुहुन्छ?
ए, सबै त मैले सुनिनँ, म अलिकति अघि नै एउटा काममा बिजी थिएँ क्या। तपाईँको जो मेमोरी उसको लागि चाहिँ, स्ट्रेन्थनको लागि चाहिँ भन्नुभएको थियो नि एक्सर्साइज, त्यो चाहिँ अब गर्न सकिन्छ होला मजाले। त्यो चाहिँ त्यो गर्दा चाहिँ अब आफ्नो मेमोरीलाई बढाउनको लागि र उनीहरूको लागि चाहिँ एकदम हेल्पफुल हुन्छ जस्तो लाग्यो किन।
ओके, अब चाहिँ मेरो प्रेजेन्टेसन सक्यो है। अहिले चाहिँ फ्लोर ओपन गरौँ न है। कसैलाई केही प्रश्न थियो कि, केही प्रतिक्रिया थियो कि, प्लिज फिल फ्री।
मैले पनि सोध्नु ए कुरो भन्नु, ए गुरुले भन्नु, सोध्नुहोस् गुरु।
बहिनीले भन्नुहुन्छ कि अन्त एकदम मेरोमा पनि यो म्युजिकल इन्स्ट्रुमेन्टहरू धेरै छ कि, जस्तै बाँसुरी छ, डम्फु पनि छ, मादल पनि छ, हार्मोनियम पनि छ, टुङ्ना पनि छ भनेर भन्छ। अनि यसले पनि के हुँदैछ भने मान्छेलाई एउटा स्ट्रेस परेको बेला पनि त्यो भएपछि एउटा इन्स्ट्रुमेन्ट समातेपछि मैले यो के भन्छ म्युजिकको जुन सारेगामा हुन्छ, ट्युनहरू हुन्छ, अनि त्यसलाई चाहिँ कसरी नोटमा लैजाने भन्ने कुराहरूमा एकदमै कन्सन्ट्रेट त्यहाँ भएपछि अरूतिर चाहिँ नि अरू कुराहरू धेरै भुल्दो रहेछ। जस्तो अब जति मान्छेलाई धेरै टेन्सन परिराखेको हुन्छ, स्ट्रेस परिराखेको हुन्छ, त्यसलाई चाहिँ सजिलो भुल्दो रहेछ। अनि एकदम माइन्डलाई पनि एउटा नयाँ ऊर्जा दिने क्या। अनि त्यसले गर्दा पनि त्यति मात्रै नभएर एउटा जस्तो हार्मोनियमको जस्तै अब सबै कुराहरूमा कहिले कहिले म यसो रियाज गरिरहेको छु, त्यति टाइम त पाउँदैन, तर त्यसले पनि धेरै। अनि म्युजिकमा विशेष गरेर मैले पनि अलिअलि सिक्ने मौका पाएको थिएँ, त्यो फेरि पछि छाडिदियो। र यसले मान्छेलाई चाहिँ के भन्छ, एउटा लोनली फिल पनि हुँदैन, एउटा साधना हुन्छ, एउटा साथी जस्तो पनि हुन्छ। एक्लो एक्लै भए पनि त्यसले गर्दा चाहिँ आफूलाई चाहिँ एकदमै ऊर्जा दिइराखेको मान्छेलाई छुट्टै किसिमको चाहिँ पोजिटिभ इनर्जीहरू आउँछ, अनि एउटा कन्फिडेन्सहरू पनि आउँदैछ। अनि त्यसले गर्दाखेरि हेल्थलाई पनि मेन्टललाई पनि धेरै फाइदा गर्छ जस्तो मलाई लागेको छ। त्यही कुरा हो, प्रोफेसनल त छैन, तर सबै कुराहरू अलिअलि टच गर्न चाहन्छु मलाई पनि।
धन्यवाद गुरुजी।
धन्यवाद।
सुषमा दिदी।
ए, मैले चाहिँ प्रश्न के सोध्ला भने अघि वालनट खाने भन्नुभयो होइन, जुन चाहिँ मैले चाहिँ घरमा खाइरहने भन्दा पनि त्यो अफिसमा चाहिँ मेरो काम गर्ने उसमा ड्रवरमा चाहिँ मैले एउटा बट्टामा चाहिँ नट्स राख्छु कि, पिस्ताचियो, वालनट अनि के अरे आलमन्ड्स राख्छु त्यहाँनिर, त्यसको कम्बिनेसन छ। अनि गर्दाखेरि अनि जस बिहान चाहिँ अलिअलि यति यति निकालेर सबै मिसाएर निकालेर खान्छु मैले। तर कति खाँदा बेस हुन्छ जस्तो लाग्छ तपाईँलाई?
फेरि खानु पायो भने भात जस्तै भात जस्तै नखानुहोस् क्या है।
मिठो हुन्छ त्यो
त्यो के एडभाइस गर्छ भने मिनिमम पनि तपाईँले हुन्छ नि बिहान र बेलुका खायो भने पुग्छ कि। अनि त्यो पनि हाम्रो दिमागलाई चाहिँ धेरै चाहिँदैन र हप्ताको लागि 3 या 4 चोटि खायो भने पुग्छ क्या। र यो वालनट र उयोमा चाहिँ के हुन्छ भने ओमेगा 3 हुन्छ कि।
हजुर, त्यही त, ओमेगा 3 हुन्छ भने चाहिँ कतिवटा त्यो वालनट कतिवटा पिस जति खाए पुग्छ?
ए, अब यो पर्सन पर्सन हेरेर हुन्छ। म चाहिँ के रिकमेन्ड, त्यो मैले रिसर्च पेपरमा चाहिँ के रिकमेन्ड गरेको थिएँ भने चाहिँ एउटा सानो बटुको खायो भने पुग्छ क्या।
त्यो धेरै हुँदैन त्यो भन्नाले एउटा बटुको चाहिँ के अरे
एउटा बटुको चाहिँ सानो हुनु पर्यो, फेरि ठुलो बटुको होइन क्या।
त्यही त, कसैले चाहिँ फेरि धेरै खानु हुँदैन भन्छ, कसैले थोरै खानुपर्छ भन्छ, कसैले भिजाएर खानुपर्छ पनि भन्छ। मान्छे मान्छे पछि कुराहरू हुन्छ होइन।
तर
भिजाएर खानु त त्यत्तिकै के अरे अलिकति जस यति यति भन्नाले एक कचौरा, ठुलो कचौरा होइन, यति यति चाहिँ थोरै गरेर चाहिँ त्यति निकाल्छु मैले उसमा काममा, त्यो कचौरा उसमा सानो छ बोलमा, सानो बोलमा। अनि त्यसपछि तिनवटा कम्बिनेसन अनि दिनकै खान्छु कि डेली जस्तै हुन्छ त्यो, एउटा स्न्याक्स गरे जस्तो पनि हुन्छ। अनि गर्दा
यस्तो हुन्छ कि कुनै पनि नयाँ डाइटहरू चेन्ज गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ के एडभाइस गर्छु भने जिपीकोमा जानु, फुल ब्लड टेस्ट र फिजिकल एक्जामिनेसन गर्नुहोस् क्या। कोही बेला कसैको ब्लड लेभल्सहरू डिरेन्ज भएको हुन्छ क्या, तलमाथि भएको हुन्छ। कोही बेला त्यो हुन्छ नि थोरै वालनटले पनि धेरै असर गर्छ है। जस्तै अस्ति हाम्रो एउटा रनर दाईको थियो, उहाँ चाहिँ कसो भन्नाले सर्टन पुरै भिगनमा जानु भएर चाहिँ आइरन चाहिँ म्याक्सिमम् डाउन भएको रहेछ, सम भिटामिनहरू पनि डाउन भएको रहेछ कि। अनि त्यसपछि चाहिँ उसलाई सप्लिमेन्ट खाँदाखेरि चाहिँ फेरि आफ्नै प्रडक्टहरू किन हुन्छ, कोही बेला सब्सटेन्सहरू सप्लिमेन्टहरूमा नि धेरै कुराहरू मिसेको हुन्छ क्या, जो चाहिँ उनीहरूले खुलस्त रूपमा भन्दैन नि, त्यसले पनि असर गर्छ कि। सो त्यो चाहिँ विचार गरेर खानुहोस् र प्लस आफूले खाएपछि पनि आफूलाई थाहा हुन्छ नि, यसले मलाई टलरेट भएको छ कि छैन। कोही मान्छेलाई हुन्छ नि टलरेट हुँदैन, कोहीलाई टलरेट भयो भने चाहिँ भएर ठिकै हो। त्यो फेरि खाना पनि it's all about balanced, धेरै खाने थोरै खाने भन्दा पनि ब्यालेन्स र आफूलाई ठिक हुनु पऱ्यो कि। ओके, अरू कोहीसँग के प्रश्न छ होला?
अरू के छ? सबैको छिरिङ पनि हुनुहुन्छ, को नयाँ हुनुहुन्छ क्या छिरिङ?
हेलो, नमस्कार है सबैजनालाई।
नमस्ते।
नमस्कार।
म नयाँ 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 नै जस्तो भनौँ न अब।
हाम्रो आज फर्स्ट टाइम देख्दैछु मैले।
हजुर, मलाई डेमन दाईले पठाउनु भएको थियो।
हजुर।
अब यो मलाई के छ भनेर पनि खासै ठ्याक्क थाहा थिएन।
आज थाहा भयो।
अनि जोइन भइहालेँ। एकदमै राम्रो लाग्यो मलाई दाईको यो प्रेजेन्टेसन है। तपाईँले पहिल्यैदेखि गरिरहनु भएको रहेछ के हो, बल्ल थाहा पाएँ आज मैले चाहिँ। विशाल दाईलाई पनि मैले देखिरहेको हुन्छु, देख्न चाहिँ उहाँले चाहिँ चिन्नुहुन्छ कि हुन्न होइन, मैले
मैले हाम्रो डाक्टर छिरिङलाई मजाले चिन्छु। पहिला एकचोटि तपाईँ भर्खर युके आउने बेलामा मेसेज पनि गरेको थिएँ।
हजुर, एकचोटि कुरा भएको थियो तपाईँसँग। हजुर। अब बिचमा त्यस्तै होइन, अब युके आएपछि सुरु सुरुमा यताउति काम कुरोमै बिजी व्यस्तता भइयो। यो आजको प्रेजेन्टेसनको कुरा गर्नुपर्दा चाहिँ यो ठ्याक्क एकदमै राम्रो भनौँ। अब यो युकेमा बसिरहेको मान्छेहरूलाई विशेष गरेर नेपाली कम्युनिटीमा अब यहाँ स्ट्रेसको कुरा भनौँ न, अब विदेशी लाइफस्टाइल स्ट्रेसको कुरा धेरै नै आउँछ। उहाँको यो प्रेजेन्टेसन चाहिँ एकदमै राम्रो लाग्यो। अनि उहाँले अब तपाईँले चाहिँ यस्तो अझै यो कम्युनिटी चाहिँ बढ्दै जाओस् भन्न चाहन्छु म चाहिँ, अझै बढ्दै होइन। अहिले जतिजनालाई तपाईँले यो सन्देश दिँदै हुनुहुन्छ, अझ धेरैजनालाई दिन सक्नुभयो भने अझ राम्रो हुन्छ। बिस्तारै बढ्दै जान्छ होला यो। मलाई चाहिँ एकदमै हेल्पफुल पनि लाग्यो।
त्यो चाहिँ तपाईँहरूकै हातमा छ फेरि। यो चाहिँ कसरी अब हाम्रो कुराकानीको लाइभ पनि जान्छ अनि हाम्रो जुम लिङ्क पनि छ, गर्दाखेरि तपाईँहरू पनि जोडिन सक्नुहुन्छ।
हजुर हजुर।
जुम अनि आएर फुर्सद हुँदाखेरि बस्न सक्नुहुन्छ। आफूहरूले पनि जाने कुराहरू सेयर, यो कुराकानी एकदमै हामीले चाहिँ एकदमै साधारण भाषामा, नेपाली भाषामा गर्ने प्रयास गरेछ हामीले होइन।
एकदमै हजुर
प्रेजेन्टेसन हाम्रो इङ्ग्लिसमा हुन्छ, तर त्यो चाहिँ त्यो भयो भने चाहिँ दुईवटा काम भयो। अरूहरूले जसलाई चाहिँ नेपाली आउँदैन त्यो उसमा प्रेजेन्टेसनमा देख्छ, तर हामीले बोल्दा चाहिँ प्योरली हाम्रो नेपाली शुद्ध भाषामा, अझ एकदमै गाउँघरमा बोल्ने त्यस्तो भाषामा बोल्यौँ भने मान्छेहरूले चाहिँ बुझ्न सजिलो, अनि यसलाई चाहिँ कम्प्लिकेटेड नगरिकन एकदमै सजिलो भाषामा बोल्ने। जस्तो आज डक्टर देवानले चाहिँ एकदमै राम्रोसँग भन्नुभयो, यसले गर्दाखेरि चाहिँ धेरै कुरा अब भनौँ न हामीले गर्छौँ डेली रूपमा, हामीले दैनिक रूपमा गरेको हुन्छ हामीले, तर पनि कसरी गरेको ठिक छ छैन भन्ने कुरा हामीले चाहिँ आफैले आफूलाई रिफ्लेक्ट गर्ने, विचारेर हेर्ने गर्दाखेरि चाहिँ ए मैले यो काम त ठिकै गरेको छु, ए यो काम चाहिँ मेरो गल्ती भएको रहेछ, मैले यसलाई सुधार गर्नुपर्ने रहेछ गर्दाखेरि हामीलाई चाहिँ जस हाम्रो दिमागलाई चाहिँ सन्तुलित राख्ने, स्वस्थ राख्ने हामीले चाहिँ भनेर चाहिँ हामी धेरै कुरा आज सिक्यो। मैले पनि अब भनौँ न, म पनि मेन्टल हेल्थमै काम गर्छु, तर पनि यसले गर्दा मलाई म आफूलाई पनि म सिकेर मैले आफ्नो बिरामीहरूलाई मैले जस सिकाउने भन्न
हजुर हजुर। यो त एकदमै राम्रो इनिसिएटिभ पनि भयो, काम पनि भयो होइन। अझ यसलाई बढाउँदै जान सके अझ राम्रो हुन्छ। अब उहाँको जस्तो स्पेसलिस्टबाट होइन सिम्पल वेमा यसरी कुराहरू सुन्न पाउँदाखेरि त धेरै राम्रो कुरा हो नि। मैले पनि धेरै कुरा सिकेँ बिस्तारै सुन्दै सुन्दै।
अब चाहिँ म एउटा तपाईँको टेक अवेमा डक्टर देवान, म चाहिँ अब बायाँले ब्रस गर्नु लागिरहेको छु है, त्यो एउटा मेरो टेक त्यो र अनि पाँचवटा वर्ड रिमेम्बर गर्ने, त्यो मेरो टेक अवे, त्यो सिम्पल भाषामा त्यो चाहिँ कि अब आँखामा पट्टी बाँध्ने चाहिँ अहिले मलाई गाह्रो हुन्छ होला, अहिले चाहिँ सानो सानो मात्रै खेल्थेँ, तर एउटा ब्रस बायाँबाट चलाउने र दाहिनेको त्यो गर्ने पार्टनरलाई चाहिँ एक्टिभ गराउने, अनि त्यसपछि पाँचवटा नाम मेमोरी गरेँ, अनि त्यो गीतमा चाहिँ मैले त्यो गर्दा ट्याप ट्याप गरेर गर्ने बानी सिकेको छु क्या यसरी गर्दाखेरि।
ओ
त्यो गर्दा त्यो पनि सायद अब दायाँमा पढ्थेँ, बायाँ पनि पड्काउने सिक्नु पर्यो, गर्दा त्यसले पनि अलिकति
सो तपाईँले त्यो ट्याप ट्याप भन्यो नि, होइन?
हजुर।
हामी चाहिँ एउटा दिमागको न्युरोलोजिकल टेस्ट गर्दाखेरि चाहिँ स्पेसली यो अगाडिपट्टिको भागलाई चाहिँ हामीले चाहिँ त्यो ट्याप ट्यापको टेस्ट गर्छ क्या।
हजुर।
भन्नाले हुन्छ नि, तपाईँले म एक गर्दाखेरि तपाईँ दुई ट्याप गर्ने भनेर त्यो चाहिँ हामीले अगाडिपट्टिको दिमागलाई चाहिँ टेस्ट गर्छ कि यो चलेको छ कि छैन भनेर।
ए ओके।
सो तपाईँले गीत गाउँदाखेरि यो ट्याप ट्याप गर्ने बानी गऱ्यो भने चाहिँ यो अगाडिपट्टिको दिमागलाई चाहिँ एक्टिभ गराइरहनुहुन्छ कि।
किनभने मेरो चाहिँ बिट राम्रो छैन कि, त्यही भएर बल्ल सिक्दैछु। गर्दाखेरि 1 2 3 4 गर्दै अनि त्यो बिटलाई ब्यालेन्स गर्ने, कहिलेकाहीँ त्यो गर्दा गर्दा पनि त्यो ठ्याक्कै टाइमिङ नमिल्न सक्छ कि।
हजुर। अनि कसो भन्नु भने हाम्रो दिमागमा दुई प्रकारको हुन्छ कि, एउटा सेन्सरी भनेको चाहिँ हामीले सोच्ने तरिका है, मोटर भनेको चाहिँ हातहरू चलाउने, खुट्टाहरू चलाउने क्या। अनि हाम्रो दिमागमा चाहिँ के भन्छ भने use it or lose it भन्छ क्या। तपाईँले चलायो भने चलिरहन्छ, तपाईँले चलाएन भने चाहिँ त्यो सेल्सहरू चाहिँ मरेर जान्छ क्या।
होइन, आज कुरा एकदम ठिक हो, ठिक हो।
अब अनि अरू भनेको चाहिँ जस्तै हुन्छ नि, यो मान्छेले भन्नु नि मलाई पब्लिक स्पिकिङ गर्न गाह्रो लाग्छ, मलाई अरूले के भन्छ डर लाग्छ भन्छ नि, नगरेसम्म हुँदैन क्या है। र कोही बेला चाहिँ हामीले चाहिँ अरूले के सोध्छ भन्दा पनि प्र्याक्टिस चाहिँ गरिरहनु क्या। त्यो गऱ्यो भने त्यो स्किल चाहिँ बढिरहन्छ। तर तपाईँले अरूले के भन्छ भनेर गरेन भने चाहिँ त्यो स्किल चाहिँ मरेर जान्छ है। अनि जस्तै अब भनौँ न, तपाईँको उदित नारायण झा योहरूलाई 6 महिना एक वर्षसम्म गीत नगाउनु भन्नु कि उनीहरूको सुरतालै बिग्रिन्छ क्या। त्यसकारण सिङ्गरहरूले रियाज गर्छ नि, उनीहरूको घोक्रोलाई एक्सर्साइज गरिरहन्छ। उनीहरूले घोक्रोलाई मात्रै एक्सर्साइज गरेको होइन, उनीहरूले दिमागलाई पनि एक्सर्साइज गरेको क्या। त्यो कुन रेन्जमा कुन पिचमा जानुपर्छ, कतिको मेरो यो भोइस मोडुलेट गर्नुपर्छ भनेर त्यो सबै आखिरी त दिमागले त चलाउने हो नि, यो गलाले होइन, यहाँ दिमागले चलाउने हो क्या। अब म छिरिङ भाइलाई एउटा प्रश्न सोध्नु मन लाग्यो क्या, आजकोबाट चाहिँ के टेस्ट चाहिँ तपाईँले गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ?
ए हजुर, सोध्नु न। मैले टेस्ट एउटा चाहिँ अब लेफ्ट ह्यान्डले ब्रस गर्न थाल्नु पर्यो एउटा। अनि अर्को तपाईँको अर्को मन परेको कुरा चाहिँ यो 21 डेजमा भएपछि मात्रै ह्याबिट बन्छ भन्ने कुरा, त्यसलाई अलिकति युज गर्ने कोसिस गर्छु म।
त्यो नि।
यो म अहिले जिम गइरहेको छु कि एक हप्ता जान्छु, फेरि जान्न, फेरि जान्छु, फेरि जान्न, अनि त्यो अलि ह्याबिट बनाउन गाह्रो भइरहेछ। 21 डेज चाहिँ अब रेगुलर गई हेर्नु पर्यो।
ए यस्तो हुन्छ क्या, आफूले 7 दिनसम्म गर्दाखेरि यो दिमागको वायरिङ बन्नै आँटेको हुन्छ क्या, फेरि छोडिदिन्छ
ए
हजुर हजुर।
कि, अनि बन्नै आँटेको हुन्छ छोडिदिन्छ।
ओके।
अनि तपाईँको 7देखि 10 दिनसम्म चाहिँ त्यो वायर चाहिँ यस्तो यस्तो हुन्छ क्या है। अनि 15 पुगेपछि यस्तो हुन्छ क्या है। अनि 21 पुगेपछि चाहिँ अटोमेटिक भएर यसरी जान्छ क्या। त्यो अहिले मैले देख्थेँ नि सिनाप्सिसहरू है।
हो।
ओके।
तपाईँले 7 दिन भयो भने चाहिँ यो दुइटा सिनाप्सिस यसो जोड्नै आँटेको हुन्छ, अनि तपाईँले फेरि ए भएर छोडिदिन्छ, ह्याप भनेर छोडिदिन्छ। अनि यो दुइटा यो सिनाप्सिसहरूको जोड्नको लागि चाहिँ केमिकल्सहरू रिलिज हुन्छ नि, केमिकलहरू राम्ररी यो जोड्नै नपाउँदाखेरि तपाईँले तोडिदिनुहुन्छ क्या, अनि सिग्नलै विक भएर जान्छ क्या। सो तपाईँलाई हुन्छ नि चाहिने नचाहिने भयो भने 21 दिन चाहिँ कन्टिन्युसली फोर्स गर्नु क्या, त्यसले गर्दा मात्रै नयाँ स्किल्सहरू बन्छ है।
ओके। Makes sense.
अनि यो ब्रस मात्रै होइन, खाना खाँदा पनि लेफ्ट ह्यान्डले युज गर्नु क्या।
खाना खाँदा कहिले काहीँ यस्तो गर्नु सकिन्छ, त्यस्तो छैन।
हो, कहिले काहीँ सकियो।
अनि चम्चाले मात्रै होइन, कोही बेला चपस्टिक युज गर्नुहोस्, चपस्टिकले गर्दाखेरि मोर हुन्छ है।
तर त्यो एकदमै त्यो
र इन्ट्रेस्टिङली तपाईँको यो कोरिया यो चाइनिजहरूले किन चपस्टिक युज गरेको भने चाहिँ पुरानो जमानामा चाहिँ उनीहरू चाहिँ तिर हान्नु पर्थ्यो नि है, तिर हान्दाखेरि चाहिँ चपस्टिक गर्दाखेरि चाहिँ यो दुईवटा फिङ्गर चाहिँ स्ट्रङ हुन्छ क्या। उनीहरूको युद्ध पर्दाखेरि चाहिँ आउने बित्तिकै हुन्छ नि यस्तो गर्नको लागि चाहिँ चपस्टिक खान्थ्यो क्या। चपस्टिकले चाहिँ उनीहरूको यो फिङ्गरहरू चाहिँ यो एरो पुल गर्न चाहिँ सजिलो हुन्थ्यो। त्यस कारणले उनीहरूले गभर्मेन्टले चाहिँ फोर्स गरायो क्या उनीहरूलाई चपस्टिक खानको लागि है। सो जहिले पनि नयाँ नयाँ स्किल्सहरू चाहिँ एड गर्नु, त्यसले गर्दा एड गर्दाखेरि चाहिँ तपाईँको कुन कुन पार्टको दिमागहरू चाहिँ यो लाइट अप हुँदैन नि होइन, त्यो नयाँ स्किल्सले चाहिँ त्यो दिमागहरूलाई चाहिँ लाइट अप गरिदिन्छ क्या।
इन्ट्रेस्टिङ।
सो
एकदम राम्रो।
इन्ट्रेस्टिङ।
विशाल भाइले चाहिँ के गर्नुहुन्छ अब मुभिङ फरवर्ड?
हजुर, यो म पनि 21 डेज चाहिँ अब चाहिँ एकदमै रिलिजियसली फलो गर्नु पर्यो भन्ने सोचिरहेको थिएँ। यो मैले धेरै किताबहरूमा पनि पढेको हो होइन, तर आफ्नोमा कार्यान्वयन गर्ने बेलामा चाहिँ अब अघि नै हजुरले भन्यो नि त हाम्रो लिमिटिङ फ्याक्टरहरू, अब आफूलाई दोष दिन नमन लाएर के अरे टाइम छैन बहाना बनाउने, त्यो चाहिँ मेरो अलिकति विक पोइन्ट चाहिँ रियलाइज पनि भयो अघि नै हाम्रो देवन दाइले त्यो लिमिटिङ फ्याक्टरहरू भन्ने बेलामा।
के कुरा चाहिँ, के कुरा, के कुरा?
टाइम चाहिँ I think हामी आफैले निकाल्ने हो रहेछ जस्तो नि लाग्यो कि यसो सोच्दाखेरि। किन भन्दाखेरि टाइम त सबैसँग उति नै हो नि त। अब देमन दाईले, हाम्रो सोम दाईहरू बिहान 5 बजे उठेर 2 घन्टा रनिङ गर्न भ्याउँछ भने why I'm not doing it भन्ने कुराहरू पनि मलाई दिमागमा चाहिँ खेल्यो कि। अनि त्यही भएर यो अब चाहिँ म चाहिँ यो 21 डेजवाला चाहिँ डेफिनेटली इम्प्लिमेन्ट गर्छु। विशेष गरेर चाहिँ म चाहिँ अब रनिङ चाहिँ अलिकति निले उ गरेको छैन, तर वकिङ चाहिँ गर्ने चाहिँ मेरो प्लान छ। मैले अस्ति पनि के अरे मेरो जर्नलमा लेखिरहेको थिएँ, अब डेली चाहिँ फाइभ टु जस 5000भन्दा बेसी के अरे स्टेप्स चाहिँ हिँड्ने भनेर चाहिँ मैले लेखिरहेको थिएँ। अब चाहिँ यो 21 डेजसम्म चाहिँ रेगुलर गर्नु पऱ्यो दाइ।
21 डेजदेखि फेरि 22 बनाउनु नि, फेरि 21मा स्टप नगर्नु क्या।
डेफिनेटली 21देखि 42 बनाउने हो।
मेरो 21 पुग्यो, अब मेरो सक्यो ल, अब धन्यवाद भनेर नगर्नु।
मेरो टार्गेट सक्यो भनेर एउटा कुरा सोध्नु मलाई तपाईँलाई, के अरे डक्टर देवलाई, तपाईँ अब के अरे उसकै मेन्टल हेल्थको चाहिँ भनौँ न, अब यसमा चाहिँ धेरै लामो अनुभव भएको हुनाले चाहिँ जुन चाहिँ अघि कुरा निस्क्यो नि त, कुनै अब जस्तो सिङ्गरले चाहिँ एक वर्षसम्म चाहिँ उनीहरूले गीत गाना प्र्याक्टिस गरेन भनेदेखि उनीहरू चाहिँ बिर्सिन्छ भनेर। तर यो चाहिँ के लङ टर्म मेमोरी उनीहरूको, जस्तो भनौँ कुनै सिङ्गर इभन अब जस्तो ड्राइभरले गाडी सिकेछ अरे होइन, गाडी सिक्यो तर उसले चाहिँ एक वर्ष चलाउनु पाएन, कुनै कारणले गर्दा उसले एक वर्ष चलाउनु पाएन, तर गाडी त्यो डिसेबल भएर होइन कि विभिन्न कारणले गर्दा उसले गाडी चलाएन। उसले चाहिँ एक वर्ष, मतलब 4-5 वर्ष उसले 10 वर्ष चलाइसकेको थियो तर एक वर्ष चलाएन। तर त्यो अवस्थामा चाहिँ अब त्यो अनुसार त्यो भन्दाखेरि त अब उसको एज पनि बढ्दै गयो नि त होइन। अनि उसमा चाहिँ त्यो सिनारीमा चाहिँ के ड्राइभरले टोटली ड्राइभ गर्न बिर्सिन्छ त कि उसको लङ टर्म मेमोरीले काम गरिरहेको हुन्छ, अति उनीहरू सानो प्र्याक्टिसले पनि उसलाई चाहिँ सजिलो हुन्छ, के हुन्छ?
यस्तो हुन्छ क्या तपाईँको, हाम्रो यो अघि मैले देखाएँ नि सेल्सहरू है, सेल्सहरू काम गर्नुको लागि चाहिँ जोडिरहनुपर्छ कि है। अनि तपाईँले जति जोडेन नि होइन, यो सिग्नल्सहरू लुज हुँदै जान्छ है। अनि तपाईँले फेरि हाम्रोमा मसल मेमोरी पनि हुन्छ, मसल मेमोरी न त दिमागको मेमोरी हुन्छ नि। हामीले फेरि त्यो सिकिसकेको मेमोरीलाई चाहिँ हामी प्रोसिजरल मेमोरी भन्छ। फेरि हामीलाई त्यो सिकिसकेको मान्छेलाई चाहिँ फेरि प्र्याक्टिस गरेर चाहिँ त्यो जोड्नु चाहिँ सजिलो पर्छ कम्पेयर टु जो मान्छेले गर्दै गर्दैन नि होइन। जस्तै ड्राइभिङै नगर्ने मान्छेलाई चाहिँ त्यो सिग्नल छैन, तर ड्राइभिङ गरेर धेरै वर्ष गरेर एक वर्ष छोड्नेलाई चाहिँ त्यो सिग्नल विक हुन्छ, तर फेरि जोडिनुको लागि चाहिँ सजिलो पर्छ क्या, बुझ्नुभयो नि? सो it's all about यो कनेक्सन र सिग्नल्सको खेल हो क्या। त्यस कारणले चाहिँ प्र्याक्टिस चाहिँ गरिरहनुपर्छ। प्र्याक्टिस गरिरह्यो भने चाहिँ यो सिग्नल चाहिँ स्ट्रङ भइरहन्छ। तर जब जब तपाईँले प्र्याक्टिस गर्नु छोडेपछि चाहिँ यो सिग्नलहरू चाहिँ यस्तो जान्छ, न्युरोन्सहरू चाहिँ है। अनि ख्याल राख्नुहोस् कि अब कसै मान्छेले अल्कोहल खान्छ, कसैको डायबिटिज छ, हाइपरटेन्सन छ भने चाहिँ अटोमेटिकली तपाईँको 86 neurons, 86 million neuron छ नि होइन, त्योमा 10 to 20 millions न्युरोनहरू आफै मरेर जान्छ क्या है। अब मरेर गयो भने चाहिँ तपाईँको सिग्नलहरू है फेरि ग्याप बढेर जान्छ नि। पहिला यति नजिक थियो, अहिले त्यो सेल्सहरू कम भएपछि यति टाढो हुन्छ नि, अनि यति टाढोमा फेरि जोडिनको लागि त टाइम लाग्छ है। अनि सेल्सहरू पनि कस्तो हुन्छ भने म काम गरिरहेको छु भने मात्रै यसो चल्छ क्या, म काम गरेको छैन भने चाहिँ हाम्रो ब्रेनमा चाहिँ एउटा भन्ने प्युरिन भन्छ क्या, प्युरिन भनेको चाहिँ नचलाएको सेल्सहरू चाहिँ आफै आफै मर्छ क्या। सो त्यो पनि ख्याल राख्नु पऱ्यो क्या। अनि यो खाने, यो एक्सर्साइजहरू गर्नेले चाहिँ त्यो सेल्सहरूलाई चाहिँ एक्टिभ गरिदिन्छ क्या, न्युरोन्सहरूलाई चाहिँ। तर तपाईँ एक्सर्साइज गर्नु छोड्यो, यो गर्यो, अनि चुरोट, मान्छे भन्छ नि चुरोट र रक्सी खाँदाखेरि म 40-45मा नि म त्यत्तिकै स्ट्रङ छु भन्छ नि, तर 45 कटेपछि चाहिँ तपाईँको चुरोट र योहरू किनभने यङ्गर लाइफमा भन्दाखेरि यो न्युरोनहरू धेरै जेनेरेट हुन्छ क्या। तपाईँको 45-50 गएर कटेपछि चाहिँ यो जेनेरेसन न्युरोनहरू हुन्छ नि, जेनेरेटै हुँदैन क्या। र बाँकी रहेको तपाईँको न्युरोनलाई पनि तपाईँ चुरोट, रक्सी, तपाईँको लाइफस्टाइलले गऱ्यो भने भएकोलाई पनि कम्ती गऱ्यो भने त त्यो जोडिन गाह्रो हुन्छ।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ यो के उमेर हुँदै जति उमेर हामी सर्टेन एउटा टाइम भएपछि जस्तो 40 भनौँ, 40-50 भएपछि चाहिँ के अरे न्युरोन चाहिँ फेरि नयाँ नआउने भयो भने त गर्दाखेरि त्यसलाई चाहिँ हामीले केयरफुली
पहिलाको जतिको हुँदैन।
केयरफुली युटिलाइज गरेन भने त्यसलाई चाहिँ त्यसको चाहिँ बिस्तारै बिस्तारै हाम्रो त्यसको कनेक्सन पनि लुज हुँदै गयो, त्यो भन्नु खोज्नुभएको तपाईँले?
हजुर हजुर।
अनि त्यसो भए सिमिलरली ड्राइभिङको लागि पनि मैले इभन त्यो ड्राइभिङको इक्जाम्पल दिएँ गर्दाखेरि 50-60 वर्षमा एकदमै राम्रो चलाउने होइन, अनि त्यही मान्छे चाहिँ फेरि एकदमै कहिले एक्सिडेन्ट नभएको फर इक्जाम्पल होइन, राम्रोसँग चलाउने, एकदम कन्फिडेन्टली चलाउन सक्ने क्षमता भएको, अनि जस्तो अब हुँदै हुँदै 70 75 वर्ष भयो भने उसले चाहिँ त्यही अनुसार त्यही कारणले गर्दा उसको चाहिँ स्किल चाहिँ लुज हुँदै गएको हो कस्तो?
त्यस कारण हुन्छ नि, म डिभिएलएको फर्महरू र एसेसमेन्टहरू पनि गर्छु कि मेरो काममा। हामी डिभिएलएको ड्राइभिङको एसेसमेन्ट गर्दाखेरि ड्राइभिङ भनेको it's a complex action हो क्या। तपाईँले हुन्छ नि, कहिले रातो लाइट बल्यो, कहिले ग्रिन लाइट बल्यो, कतिको स्पिडमा कुदाउनु पर्ने, तपाईँको हुन्छ नि कतिको मान्छे छ, ओह्रालो उकालो, तपाईँको हुन्छ नि कहिले गियर चेन्ज गर्नु भनेको त धेरैवटा टास्क गर्नुपर्छ नि है। तपाईँको भिजुअल स्पास्टिक पनि चाहिन्छ, तपाईँको एटेन्सन पनि चाहिन्छ, तपाईँको उयो पनि चाहिन्छ, के अरे कोअर्डिनेसन पनि चाहिन्छ। तपाईँको दिमाग मात्रै होइन, दिमागको शरीरको हरेक एङ्गल युज गर्नुपर्ने हुन्छ नि। त्यो गर्दाखेरि चाहिँ हाम्रो एउटा याद राख्नुहोस् कि जति उमेर गयो जाँदै गयो हाम्रो मोटर स्किल्सहरू विक हुँदै जान्छ क्या। उदाहरणको लागि जस्तै कोही फुटबल प्लेयरहरू, क्रिकेट प्लेयरहरू म्याक्सिमम् उनीहरूको पिक भनेको 25देखि 35 इयर्ससम्म मात्रै हो क्या। 35 इयर पछि उनीहरू त्यतिकै कुद्नु सक्दैन, उनीहरू त्यतिकै हुन्छ नि, बलको कन्ट्रोल हुँदैन। हामी क्रिकेटरहरू हेऱ्यो भने पनि बललाई पनि 35 पुगेपछि उनीहरूले बललाई पनि उयो गर्नु सक्दैन क्या, गर्नु छ। त्यही कारणले हामीले ड्राइभिङले पनि हामी जति बुढो हुँदै गयो हाम्रो आँखा कमजोर हुँदै जान्छ। तपाईँको यो हुन्छ, आँखा कमजोर भयो भने तपाईँको कतिको टाढा छ भनेर तपाईँले त्यो क्यालकुलेट गर्न सक्नुहुन्न नि। त्यसै कारण त 73 पुगेपछि चाहिँ ड्राइभिङ टेस्ट एभ्री 3 इयर्स दिनुपर्छ नि अहिले बुढाबुढीहरूलाई। उनीहरूलाई 73 पुग्ने बित्तिकै एभ्री 3 इयर उनीहरूलाई ड्राइभिङ टेस्ट पास गर्नुपर्छ उनीहरूको लाइसेन्स राख्नको लागि।
त्यो प्र्याक्टिकल दिने उनीहरूले के कस्तो?
अनि हामीले प्र्याक्टिकल दिनैपर्छ एभ्री 3 इयर्स 73 पुगेपछि।
ओके।
सो स्किल अनि प्लस हामी बुढो हुँदै गएपछि खुट्टा राम्ररी चलेन भने कहिले कसरी ब्रेक लाउनु? कोही बुढाबुढी आउँछ कि मेरोमा 80 सालको, उनीहरूको खुट्टै नचलेर ब्रेकै लाउनु नसक्ने हुन्छ क्या। अनि कोही बेला स्टियरिङै घुमाउनु नसक्ने हुन्छ क्या।
त्यही त नि।
मेमोरी ठिक भए पनि उनीहरूलाई गियर चेन्ज गर्नै अप्ठ्यारो हुन्छ, कसलाई अस्टियो आर्थराइटिसहरू हातमा लगाएर होइन।
हो हो हो।
अनि कोही बेला तपाईँको डायबिटिस लागेको छ भने, सुगर भयो भने आँखै कमजोर हुन्छ, तपाईँको सुन्दैन। सो त्यही कारणले चाहिँ ख्याल राख्नु पऱ्यो कि हाम्रो जिउ एउटा मात्रै छ क्या। अरू भनेको चाहिँ हामीले ट्रान्सप्लान्ट गरेर मिल्छ, तर दिमाग चाहिँ एउटा मात्रै ट्रान्सप्लान्ट गर्नु मिल्दैन। जिउ पनि तपाईँलाई हुन्छ नि रिप्लेस गर्नु मिल्दैन क्या। सो हामीले आफ्नो
यसलाई चाहिँ अपग्रेड गरिरहनु पर्यो हामीले। अपग्रेड भन्नाले त्यसको लुक आफ्टर राम्रोसँग गर्नु पर्यो हामीले।
स्पेसली भनेको हामीले भनौँ न, अहिले हामीले यो सबैले हामीले रियालिटीलाई हामीले हुन्छ नि एनालाइज गर्न सक्ने, हामीले बोलचाल गर्न सक्ने यो दिमागले गरेर हो क्या।
अब
यदि हाम्रो दिमागै थिएन भने यो हामीले बोलचाल गर्नै सक्दैन क्या, बुझ्नु नि। इमेजिन गर्नु कसैको लर्निङ डिसेबिलिटी भएर दिमाग काम गरेको छैन भने के उनीहरूले यसो गर्नु सक्छ र है? जसको एडिएचडी छ, अटिजम छ, के यस्तो कम्प्लेक्स टास्क गर्न सक्छ? यो सबै दिमागले गरेर हो क्या। सो हामीले दिमागलाई चाहिँ ख्याल गर्नुपर्छ।
एकदम ठिक हो। यो एउटा कुरा मलाई यही दिमागकै कुरा गर्दाखेरि के अरे जस्तो मेमोरीको कुरा गर्दाखेरि जुन चाहिँ जुन हुन्छ नि उमेर भएपछि बुढाबुढी जति बुढाबुढी भएपछि कुन चाहिँ एक्टिभिटी गर्दाखेरि एकदमै राम्रो हुन्छ? जस्तो बुढाबुढी जस्तो फिजिकली उनीहरू उमेर हुँदै गएपछि गाह्रो हुन्छ होइन, तर अब उनीहरूले आफूले सक्छु भन्ने सक्ने खाले के चाहिँ कस्तो टाइपको चाहिँ मेन्टल एक्सर्साइजहरू गर्दाखेरि मेमोरीलाई चाहिँ उनीहरूको अझै भनौँ न अब स्ट्रङ होइन, तर उनीहरू चाहिँ म्यानेज गर्न सक्छ?
त्यसको तपाईँको प्रश्नको गर्दाखेरि तपाईँले प्रश्न गर्नुभयो नि, त्यही माथि तपाईँलाई म एउटा प्रश्न गर्नु मन लाग्यो क्या। कुन प्रोफेसनल चाहिँ सबसेभन्दा एक्टिभ हुन्छ, बुढो बुढो हुँदा पनि एक्टिभ भइरहन्छ?
अलिक गाह्रो रहेछ।
पोलिटिसियन।
ओ my God, हो र?
ट्रम्प कति वर्ष भयो भन्नु नि, केपी Oli कति वर्ष भयो भन्नु नि,
Oh my God! Oh my God!
बुझ्नुभयो नि? पोलिटिसियन कहिले रिटायर भएको देख्नुहुन्छ? किनभने पोलिटिसियनलाई जहिले
जो बाइडेन त तर एकदम बुढो भयो नि त, उसको अलिकति हुन त गर्नु त फङ्सन त गरिरहेको थियो जो बाइडेन चाहिँ।
होइन, पोलिटिसियनलाई जहिले पनि डर हुन्छ नि, अर्काले मलाई जेलमा हाल्छ कि मुद्दा लगाउँछ कि के गर्छ भनेर दिमाग जहिले सोचिरहेको हुन्छ नि, यसलाई यो गर्नुपर्छ, त्यसलाई के यो गर्नुपर्छ भनेर प्रब्लम सल्भिङ गरिरहेको हुन्छ कि टास्क ओरिएन्टेड गरिरहेको हुन्छ।
हो, मेक सेन्स।
कसैलाई यो नेतालाई यसरी जानुपर्छ, यसलाई यो गर्नु छ भनेर चाहिँ दिमाग त चलिरहेको हुन्छ नि। अब अरू प्रोफेसनलहरू रिटायर हुने बित्तिकै दिमाग खस्छ।
हो, त्यो एकदम ठिक कुरा।
किनभने प्रब्लम सल्भिङ हुन्छ। अनि प्लस पोलिटिसियन भयो भने त तपाईँकोसँग पुलिस हुन्छ, तपाईँको नेता हुन्छ, बिजनेसम्यान हुन्छ, डिफ्रेन्ट टाइपको मान्छेसँग त भेट र बोलचाल त भइरहेको हुन्छ नि, नयाँ कुराहरू सिकिरहेको हुन्छ।
विशाल भाइ, म पनि तपाईँसँग पोलिटिक्समा जोइन गर्छु है।
अनि जस्तै युकेमा चाहिँ, वेस्टर्न कन्ट्रीमा चाहिँ आइसोलेसन छ क्या। जब तपाईँ रिटायर हुनुहुन्छ, तपाईँको फ्रेन्ड सर्कलसँग बोल्नुहुन्न। अनि यहाँको रिटायरमेन्ट भनेको चाहिँ घरमा थन्केर बस्ने, होलिडे जाने र टिभी हेर्ने, नत्र फिसिङ गर्ने है। मान्छेसँग बोल्दा पनि बोल्दैन, छोराछोरीसँग बोल्दा पनि बोल्दैन रिटायर भएपछि है। अनि तपाईँ दिमागै उयो हुनु। जस्तै आज मैले मेरो मेमोरी क्लिनिकमा आएको थिएँ क्या, बुढा र बुढी झगडा गर्नु आएको थियो। बुढाले चाहिँ जबरजस्ती बुढीलाई यो डिमेन्सिया भनेर आएको थियो क्या। अनि बुढीले चाहिँ भन्थ्यो, म यो बुढासँग बोल्नै मन लाग्दैन, म दिनभर बरु मोबाइलमा युट्युबमा हेर्छु, बुढाले त्यसै कारणले मलाई मेमोरी प्रब्लम हुन्छ, म यो बुढाको यो दबाईहरू पनि मै कन्ट्रोल गर्छु, मै सपिङ गर्छु, यो गर्छु भनेर मै कन्फ्युज भएँ कसलाई डिमेन्सिया मेमोरी प्रब्लम, एकअर्कालाई अक्युज गरेर रहेछ। 3 महिना भएको रहेछ, दुई बुढाबुढी पनि बोल्दैन रहेछ कि।
ए हो।
अब छोराछोरी पनि अस्ट्रेलिया र अमेरिका छ अरे क्या है। अनि कुकुर थियो अरे, कुकुर पनि मऱ्यो अरे, त्यसमा बाहिर पनि जानु छोड्यो अरे क्या होइन। त्यो भनेको त उनीहरू त आइसोलेसन प्लस दिमागै चलाएको छैन, टिभी पनि बिग्रियो अरे, टिभी पनि हेर्नु छोड्यो अरे क्या।
My God.
So दिमागै चलेको छैन भने त उनीहरू डल भइहाल्छ नि होइन। सो हामीले दिमागलाई चाहिँ चलाइरहनु पर्यो।
यो म्याथ गर्ने मान्छेहरू पनि असाध्यै राम्रो हुन्छ भन्छ, एक्टिभ हुन्छ दिमाग भन्छ हो म्याथहरू गर्ने।
होइन, हाम्रो मेमोरी भनेको म्याथ्स मात्र गर्ने होइन क्या, प्रब्लम सल्भिङ, इमोसनल, सोसल, अनि जति भए पनि जति अप्ठ्यारो काम हुन्छ नि त्यो गरिरहनु क्या। अप्ठ्यारो काम र नयाँ काम गर्दाखेरि चाहिँ दिमागले चाहिँ हुन्छ नि नयाँ नेटवर्क र नयाँ हुन्छ नि विचार हुन्छ। जस्तै भनौँ न, तपाईँको फोन अहिले कुन छ दिदीको, स्यामसङ कि आइफोन छ?
यो त अब अभियसली आइफोन हुनु पर्यो होला नि यो जमानामा त।
आइफोन 16 कि 17 हो?
16।
ओके, तपाईँले आइफोन 10 देख्नुभएको छ पहिलाको?
10 पनि थियो।
होइन, तपाईँ अहिले 10 र 16मा कतिको फरक
अहिले कामको चाहिँ 7 छ, फेरि आइफोन 7 छ।
अब तपाईँले 7 र अहिलेकोमा हेर्नु नि कतिको फरक छ है। अब तसै तपाईँको दिमाग
खालि त्यो फर the sake of मात्रै हो।
अब इमेजिन, अब सुषमा दिदी अब 2020 र 26कोमा त फरक त हुनु पऱ्यो नि। अब तपाईँको 2020कै दिमाग राखेर 2026मा काम गर्नु आउनु भने तपाईँ त आउटडेटेड हुन्छ नि है। अब त्यसै कारणले अहिले एआई युज गर्छ क्या हाम्रो टेक्नोलोजीमा। हाम्रो बुढो कन्सल्टेन्टहरू नत्र बुढोहरू ए यस्तो कसले युज गर्छ, हामी पेपरै युज गर्छ, ल पेपर ले भन्छ क्या। अनि जबरजस्ती उनीहरूलाई हामीले ट्रस्टले रिटायर गरिदिनु पऱ्यो क्या, जब छैन भने निकालिदिनु पऱ्यो। अब कसले चाहिँ हाम्रो एआईको जमानामा पेपर र पेनले लेखिरहन्छ भन्नु, अनि उसको पेपर र पेनहरू चाहिँ अपलोड गर्नुपर्छ क्या रियोमा, त्यो के अरे कम्प्युटर सिस्टममा। अनि अपलोड गर्न पनि मान्छे राख्नुपर्छ, अनि मोर एक्सपेन्सिभ हुँदैन।
डमर दाई के प्रश्न छ? अरू कसैको प्रश्नहरू के छ कि त? अनि आजको जोस एकदमै ब्रेन स्टर्मिङ एकदम राम्रो।
मेरो एउटा रिक्वेस्ट के भने मैले जस्तै अस्तिको विकमा म एटेन्ड हुन पाएन, अनि मैले सुषमा दिदीलाई पनि वाट्सएपमा फोन गरेको थिएँ, कल ब्याक चाहिँ आएन, सायद थाहा नभएर होला, नबोली होला।
सरी, मैले
मैले भन्न खोजेको यो हाम्रो कुराकानीको एपिसोड 200 भन्दा पहिला यदि पोसिबल हुनसक्छ भने तपाईँहरू पनि को को एभाइलेबल हुनुहुन्छ, मेरो सेन्टर देवाचेन बुद्धिस्ट सेन्टर हो, जुन चाहिँ देवाचेन भनेको प्योर ल्यान्ड अल सेन्सेन ब्याङ्कको लागि चाहिँ खडा गरेको एउटा संस्था हो। देवाचेन हो, बुद्धिस्ट बुद्धको एउटा संस्था हो। त्यसको संस्थापक म आफै हो। अनि म यहाँको के छ भन्दाखेरि लन्डनमा पनि धेरै हस्पिटलमा म भलन्टियर च्याप्लेन हो, अनि मल्टिफेथमा पनि म मेम्बरमा पनि म जोइन छु। यहाँ स्विन्डनमा पनि इन्टरफेथको चाहिँ म मेम्बर हो। अनि यहाँ पनि हामी सबै धर्मावलम्बीको गुरुहरू सबै टेम्पलतिर, जस्तै क्रिस्चियनको चर्च, मस्जिद, टेम्पल र मेरो सेन्टरमा पनि आउनुभयो, मेयरहरू, काउन्सिलहरू पनि सबै धर्मावलम्बीहरू आउनुभयो।
अनि तपाईँहरू पनि एक दिन एउटा एउटा एपिसोड, त्योभन्दा पहिला एपिसोड 200 भन्दा पहिला एकचोटि तपाईँहरू आएर यसो भिजिट गरिदिने, केही कुराकानीहरू राख्न पायो भने पनि हाम्रो जनमासलाई केही हेल्प हुन्थ्यो कि जस्तो लागेको थियो मेरो मनमा। त्यही भएर पनि त्यो भन्नलाई पनि मैले बहिनीलाई फोन गरेको हो। यदि हुन सक्दैन भने अब मोबाइल मार्फत नै एउटा जे जति मैले देखाउन सक्छु, जति प्रेजेन्टेसन दिन सक्छु, यसले एउटा के हेल्प हुन्छ भने एउटा पिस हुन्छ, एउटा चाहिँ इन्लाइटेनमेन्ट, अब मोक्ष प्राप्ति, निर्वाण गर्ने एउटा बाटो हुन्छ। अनि यसले पनि हिलिङमा पनि केही हेल्पहरू हुन्छ, जसलाई टच हुन्छ। अनि त्यसले गर्दाखेरि यो हामी बुद्धिस्टमा पनि हामीले केलाई पूजा गर्छौँ भने जस्तै अब विश्वकर्मा एउटा बिल्डर हो, किङ अफ the बिल्डरको उसमा चाहिँ अनि जस्तो अब मेनपे ग्याल्पो भनेको डक्टरहरूको पनि राजालाई हामीले पूजा गर्छौँ। यस्तै यस्तै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि पोसिबल हुनसक्छ भने सबै आइदिनुहोस्, 1 घन्टा 2 घन्टा कतिको लागि। म यसो जलपान पनि व्यवस्था गरौँला। झन्डै अल्डरसटबाट 1 घन्टा 10-20 मिनट जस्तो लाग्छ होला, ट्राफिक भएन भने। अथवा होइन भने कसरी मिलाउन सक्छ एउटा कुनै प्रेजेन्टेसन जाने, त्यस्तो प्रोफेसनल त होइन, तर जे जति मेरो मनमा छ त्यसले गर्दाखेरि अलिकति केही हेल्प चाहिँ हुन्छ कि भन्ने मेरो जिज्ञासा छ। तपाईँहरूको सल्लाह सुझावहरू के छ, पोसिबल हुनसक्छ भने तपाईँहरूलाई सबैलाई हार्टली welcome गर्न चाहन्छु र मेरो आफ्नो छोटो कुराहरू पनि म तपाईँहरूलाई प्रेजेन्टेसन गर्न के अरे दिन चाहन्छु। यसमा चाहिँ तपाईँहरू सल्लाह गर्नुहोस् भाइ बहिनी। अनि सम्पूर्णलाई अहिले मैले एकमुष्ट भन्न पाएँ। अब यो पोसिबल होला नहोला त्यो आफ्नो ठाउँमा छ। अब हाम्रो कुराकानीको जुन विषयवस्तुभित्र यो पर्ला नपर्ला आफ्नो ठाउँमा छ। त्यही कुरा चाहिँ मैले राख्न चाहेको थिएँ, अहिले राख्न पाएँ, मौका दिनुभयो, धन्यवाद।
हुन्छ गुरु, के अरे गुरुले भन्नुभयो, एकदमै धन्यवाद। यो हाम्रो कुराकानी चाहिँ एकदमै मेनली हेल्थ टपिक हो गुरु है। गर्दाखेरि स्पिरिचुअल भन्दाखेरि स्पिरिचुअलले पनि हामीलाई मेन्टल हेल्थमा चाहिँ हामीलाई मद्दत गर्छ, यसले पनि सहयोग त गर्छ गर्नु त। त्यही भएर अनि अस्ति नै हामीले चाहिँ एकचोटि एकपटक राखेको थियौँ, यो चाहिँ स्पिरिचुअलिटी एन्ड साइकोसिस भनेर चाहिँ राखेको थियौँ हामीले। त्यसमा चाहिँ अलिकति त्यस्तो त्यसमा चाहिँ त्यही भएर गुरुहरू पण्डितजीलाई पनि हामीले बोलाएको थियौँ यहाँनिर। उसमा डिस्कसनमा चाहिँ उहाँ अब भनौँ न कोही चाहिँ अब के अरे यो चाहिँ साइकोटिक इलनेस भएकोहरू पनि त्यहाँनिर मन्दिरमा जानेहरू त्यस्तै हुन्छ। अनि गर्दाखेरि कस्तो उहाँहरूको प्रेजेन्टेसन कस्तो हुन्छ, अनि उहाँहरूलाई चाहिँ गुरुहरूले कसरी चाहिँ भन्नाले अब उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नेतिर लाग्नुहुन्छ कि होइन, तपाईँहरूको भाषामा के अरे, अथवा उहाँहरूलाई चाहिँ देखेर चाहिँ उहाँहरूलाई खालि कुन चाहिँ अब इभन कसरी गाइड गर्नुहुन्छ त्योहरू बुझ्न चाहेको थिएँ त्यतिखेर। तर थाहा छैन अब विशाल भाइले के भन्छ, डक्टर देमान के भन्छ, हाम्रो चाहिँ प्योरली हेल्थमा गरेको, तर पनि प्रेजेन्टेसन पहिल्यै पठाउनु भयो भने हामीले चाहिँ त्यसले हाम्रो मानसिकमा कुनै एउटा मद्दत गर्छ भनेदेखि हामीले चाहिँ त्यसलाई एकचोटि प्रेजेन्टेसन पठाउनुहोस् होइन, यो यो टपिकमा यो यो गर्छ हामीले भनेर, अनि हामी छलफल गरेर हामी राख्दाखेरि नराम्रो हुँदैन, राम्रो हुन्छ गुरु। तर त्यहाँ गएर चाहिँ हामीले 200 एपिसोड अब दुईवटा मात्रै छ, दुईवटा मात्रै छ गर्दाखेरि 200 एपिसोड भन्दा अब फ्याक्ट कुरा भन्दाखेरि चाहिँ त्यहीँ गएर हामी चाहिँ अलिकति अलिकति हामी सबैलाई आएर त्यहाँबाट गर्नु चाहिँ अलिक गाह्रो हुन्छ होला। सायद हामीले गऱ्यौँ भने अनलाइनबाट नै गर्न सक्छौँ होला। लोकली चाहिँ हामीले प्लान गरेकै थियौँ हामीले पहिला पनि, लोकली चाहिँ मान्छेहरूलाई सहयोग होस्, किनभने यहाँ अल्डरसटमा धेरै नेपालीहरू हुनुहुन्छ, भाषाको समस्या एकदमै गाह्रो हुनलाई, अनि उहाँहरूलाई नै अवेरनेस गराउनुलाई हामीले यो प्रोग्राम सुरु गरेको हो। त्यस कारण चाहिँ यहाँ चाहिँ ठिकै थियो, हामी लोकली हामीले एक दुईपल्ट गऱ्यौँ पनि, गएर फेस टु फेस गऱ्यौँ होइन। अब के अरे विशाल भाइ, देमान भाइ, के भन्नुहुन्छ, तपाईँहरूको राय के छ यसमा?
यसमा जस्तै अब हामी जो अहिले हामी एटेन्ड छौँ, जुममा लिङ्क भएको छ, त्यो बाहेक पनि हामीले अनलाइनमा अरूले सुन्न पाउने भएको भएर मात्रै भनेको हो। र यो पनि एक पार्ट अफ the हेल्थलाई नै कोही लागि हो। यो पनि मैले जहाँसम्म बुझेको हेल्थकै लागि हो यहाँ, किनभने विभिन्न केसहरू लिएर आइरहेको हुन्छ, आखिर त्यो सोल्भ गर्ने भनेकै हेल्थको लागि नै हो।
अब स्ट्रेस परेकोलाई जस्तै बिरामी, चाहे बिरामी भएर आओस्, चाहे उसलाई चाहिँ डेमेन्सिया भएर आओस्, चाहे जुनसुकै झगडा भएर आओस्, त्यसलाई चाहिँ कसरी हुन्छ उसलाई पिस बनाउने भनेको हेल्थै लागिने हो, रिलेसन रिलेटेड सम्बन्धहरू। तर त्यो विषयहरूमा चाहिँ यो अननोन विषय भएको भएर यो के हो मा चाहिँ अलिकति कन्फ्युज हुने कुराहरू मात्रै हो। र त्यो मलाई पनि आउनु भयो भने धेरै राम्रो। म जलपान आफै गराउने गर्ने थिएँ, अब तपाईँलाई खानासाना अरू के के, तर अलिकति पोसिबल छैन, टाढा छ।
होइन, 200 उसमा त पोसिबल छ, 200मा त मैले अब विशाल भाइले अब गर्नुहुन्छ भने अब केही छैन, तर म आफै पनि छुइनँ यो दुईवटा एपिसोड अझै म हुँदिनँ गर्दाखेरि अब दुईवटा एपिसोड मात्रै बाँकी छ गर्दाखेरि गुरुले चाहिँ 200 एपिसोडभन्दा अगाडि भन्नुभयो, त्यही भएर अलिकति मैले चाहिँ त्यो देखिनँ कि त्यति मात्रै भन्नु खोजेको।
जोगै आउन सक्दैन। दुईवटा एपिसोड मात्रै रहेछ, अनि त्यो सम्भव छैन, पछिको इन फ्युचरमा पनि हुनसक्छ। धन्यवाद त्यो राखिदिनु भएकोमा। तपाईँले यसो सल्लाह गर्नुहोस् अनि हुनसक्छ भने, किनभने अब अरू मान्छेहरू त आएर यति मजाले ध्यान दिएर सुनिदिन्छ, ब्रिस्टलदेखि कहाँ कहाँदेखि लिएर होइन, अब गोराहरूदेखि लिएर सबै जातिहरू आएर सुनिरहेको छ भने हामी मात्रै छौँ विशेष गरेर यहाँनिर। झन् हामी त यो कुरामा अलिकति जेनरल नलेज त अलिअलि त छ, अब देखिराखेको सुनिराखेको कुरा त छ, त्यसमा नबिजे पनि त्यसले पनि के हेल्प हुँदैछ त भन्ने कुरामा चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने लागेको मात्रै हो। अब मेरोमा अरू नलेज छैन, अब यही हो तपाईँहरू जस्तो त्यो हेल्थ सम्बन्धी होइन। अब केमिस्ट्री सम्बन्धी
होइन, किनभनेदेखि गुम्बामा गएर पनि मान्छेहरूलाई शान्ति मिल्छ, त्यसले पनि अब मानसिक शान्ति मिल्छ नि त त्यहाँ गएर। अब आफ्नो आफ्नो विश्वासको कुरा जस्तो लाग्छ मलाई, जहाँसम्म मैले अब किन म पनि मन्दिरमा जान्छु, म पनि गुम्बामा जान्छु होइन, गर्दाखेरि अब के अरे प्रोफेसन पनि छ मेरो, गर्दाखेरि त्यसमा कम्पेयर गर्दाखेरि सबैतिर जाँदा हामी सबैलाई फाइदा छ, घाटा केमा पनि छैन।
हजुर।
मान्छेलाई केमा इन्ट्रेस्ट छ, के कुरा राम्रो गर्छ। आजको हाम्रो जुन चाहिँ यो आजको टपिकै कति राम्रो यो के अरे ब्रेनलाई चाहिँ होइन, हाम्रो चाहिँ कसरी चाहिँ त्यो गर्ने, एक्टिभ गराउने, कसरी अपग्रेड गराउने भन्दा यो कुरा पनि त अब इभन रेगुलर भएर चाहिँ कसैलाई इन्ट्रेस्ट अब गुम्बामा जाँदाखेरि गुम्बामा ध्यान बस्दाखेरि इन्ट्रेस्ट छ भनेदेखि त्यसले पनि त राम्रो गराउँछ नि त, त्यहाँ राम्रै दिमागमा सायद राम्रै इम्प्याक्ट गराउँछ होइन। डक्टर दिमाग के छ तपाईँको कुरा?
हजुर गुरुजी, म चाहिँ म्यान्चेस्टरदेखि माथि बस्छु, झन्डै लन्डन आउनै 5 घन्टा लाग्छ होला होइन। त्यसै कारणले चाहिँ म चाहिँ आउनु भ्याउँदिनँ।
हजुर।
तपाईँको प्रोग्रामलाई चाहिँ अल the best भन्न चाहन्छु है। फ्युचरमा म लन्डन आयो भने चाहिँ हजुरलाई म भेट्न प्रयास गर्छु नि।
म हवस्, धन्यवाद।
एकदम हामी चाहिँ बरु त्यहाँ आउने, अब पछि पछि हामी त्यहाँ आउने मिलाएर हामीले चाहिँ त्यही 200 एपिसोडभित्र होइन, 200 एपिसोड बाहिर चाहिँ हामी बरु समय सबैजना मिलाएर हाम्रो ग्रुप चाहिँ कुराकानी टिम भनेर त्यहाँनिर आएर चाहिँ सत्सङ्ग सुन्ने अथवा तपाईँको प्रेजेन्टेसन हेर्ने हामी प्रयास गर्न सक्छौँ हामीले।
म्यान्चेस्टरमा म आएको छु पूजामा। ल तपाईँहरू आउनुभयो भने तपाईँहरू जलपानदेखि लिएर के खानुहुन्छ म सब मेरो जिम्मेवारी भयो त्यो।
हजुर, त्यो त हो, त्यति टाढाबाट आउँदाखेरि खुवाउनु भएन भने त अलि हामीलाई पनि गाह्रै हुन्छ। त्यो त तपाईँले खुवाउँदिनँ भन्नुभयो भने पनि त्यहाँ गुम्बामा खुवाउनै पर्छ हामीलाई। यहाँको हाम्रो यहाँको यो ओल्ड गुम्बा पनि गयो भने सबै सोध्छ है, सबैले चिया खाजा खाना सबै सोध्छ भनेपछि त त्यो त तपाईँलाई हामीले पहिल्यै एडभान्समा जानकारी दिएर हामी आउँदैछु, यतिजना आउँदैछु भनेपछि तपाईँले खानाहरू पुरै रेडी गरेर राख्नुपर्छ गुरु, त्यहाँको अर्डर गराएर
अवश्य पनि
अब
सबै।
ल।
गुरुजी नहुँदा पनि हामी गुरुजीको नाम लिएर खातामा, गुरुजीको खातामा लेखिदियो भनेर खुवाएर आउने।
होइन, ल होइन, हुन्छ। के अरे मेरो नाममा म बरु यताबाट उ गरिदिन्छु। तपाईँ म्यान्चेस्टरमा त्यहाँ पनि आएको छु, म 2 रात बसेको छु, पूजामै आएको हो।
आमा गुरुजीको कता हो ऊ चाहिँ गुम्बा चाहिँ?
यहीँ स्विन्डनमा हो।
ए स्विन्डनमा हो, ए यहाँबाट पनि लाग्छ होला एक डेढ घन्टा।
हजुर, त्यहाँबाट त्यस्तै 10-20 मिनट लाग्छ, 1 घन्टा 10 मिनट 20 मिनट जति लाग्छ।
ए ए हजुर हजुर, हुन्छ हुन्छ, हामी प्रयास गर्छौँ नि गुरुजी। के अरे खालि
यता आउटलेट पनि छ, हेर्ने ठाउँ पनि छ, यसो घुमाइदिउँ न त म।
फेरि मेरो चाहिँ फेरि वचन दिइहाल्ने बानी छैन मेरो चाहिँ, हुन्छ सबैको आफ्नो आफ्नो तरिका हुन्छ, मेरो चाहिँ वचन दिइहाल्ने बानी छैन, गर्न सक्छु भने वचन दिन्छु म, सक्दिनँ तुरन्तै पोसिबल छैन भने मैले चाहिँ त्यो वचन दिएर आशा दिने अलिक बानी छैन मेरो चाहिँ, त्यही भएर।
हवस्, धन्यवाद बहिनी। ल, हवस्।
म त्योभन्दा पनि म फेसबुकको एक दुईवटा पढिहाल्छु है, त्यहाँनिर फेरि सधैँ पढ्ने बानी थियो। अनि त्यसपछि हाम्रो विशाल भाइले के भन्नुहुन्छ, अनि त्यसपछि अब ऱ्यापअप गर्नुपर्छ होला सायद।
गर्दाखेरि चाहिँ यहाँ चाहिँ रोहित गुरुङले अघिदेखि यहाँनिर दुईवटा मेसेज छोड्नु भएको छ। हामी अन्ताक्षरी खेल्छौँ तर अटो ड्राइभ गर्दछु, कहिले काहीँ म्यानुअल पनि चलाउनु पर्ने रहेछ भनेर उहाँले भन्नुभएको छ है। अघि नैको कुरा त्यो चाहिँ ड्राइभ गर्दाखेरि मलाई चाहिँ खुसी के लाग्यो भने म चाहिँ अहिलेसम्म अटो पनि चलाएँ, एक दुईपटक चलाएँ मैले, तर के अरे के भन्छ म्यानुअल चलाउँछु गर्दाखेरि अहिलेसम्म चाहिँ के भन्छ मसल मेमोरी भन्छ के भन्छ त्यसले गर्दा ठिकै भइरहेछ। अनि उहाँले चाहिँ अघि हाम्रो चाहिँ खानेकुराको विषयवस्तुलाई होला सायद क्रेभिङ हुने हुन्छ भनेर भन्नुभएको थियो त्यो टाइममा होला। अनि त्यसपछिको एउटा प्रश्न सोध्नु भएको छ उहाँले, does big discussions arguments help improving brain activities भनेर भन्नुहुन्छ। अब यसको प्रश्न चाहिँ डक्टर दिमानले दिनु होला प्लिज।
मैले आर्गुमेन्ट गर्दा पनि ख्याल राख्नुपर्छ कि कुन सिचुएसनमा आर्गुमेन्ट गर्नु भएको छ क्या, अब को मान्छेसँग आर्गुमेन्ट गर्नुभएको छ होइन, र तपाईँको उद्देश्य के छ आर्गुमेन्ट गर्नमा है। अब कोही बेला डिबेट भनेको चाहिँ अब राम्रै टपिकमा डिबेट गऱ्यो भने it's always helpful, र कोही बेला टपिकमा कामै नपर्ने टपिकमा हुन्छ नि न्यु खोजेर फेरि त्यो डिबेट गर्ने मान्छे पनि अर्को मान्छे पनि एन्गेजिङ हुनु पऱ्यो क्या। Just for the sake of debate is not good. तर तपाईँले डिबेट गरेर तपाईँले त्यो डिबेटबाट चाहिँ के पाउनुहुन्छ, तर प्रब्लम सल्भिङलाई तपाईँले एक्टिभेट गर्नुहुन्छ कि हुँदैन। प्रब्लम सल्भिङबाट कस्तो हुन्छ भने त्यो डिस्कसन कम्युनिकेसनबाट चाहिँ फिडब्याक पनि लिनु सक्नुपर्छ क्या। र हाम्रो यो ब्रेनलाई एक्टिभ गर्नको लागि चाहिँ एउटा ब्रेनमा चाहिँ कस्तो हुन्छ भने हाम्रो ब्लाइन्ड साइड हुन्छ क्या। ब्लाइन्ड साइड भनेको चाहिँ कोही बेला हामीलाई चाहिँ आफ्नो विकनेसबारे थाहा हुँदैन, कमी कमजोरीबारे थाहा हुँदैन। सो यो डिबेटबाट चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने त्यो ब्लाइन्ड साइडलाई चाहिँ जति हाम्रो विकनेसलाई चाहिँ अरूको फिडब्याक र अरूको डिबेटबाट चाहिँ जति हामीले हुन्छ नि प्र्याक्टिस गरेर निकाल्न सक्यो त्यति यो डिबेटहरू चाहिँ हेल्पफुल हुन्छ। तर किप इन माइन्ड, डिबेट गर्दाखेरि प्लेस, सिचुएसन, सर्कमस्टान्सेस, टपिक यो पुरैको ख्याल राख्नु पर्यो।
भनेपछि डिबेटहरू यो आर्गुमेन्ट गर्दा पनि माइन्डफुल भएर गर्नु पर्यो, कन्सियसली गर्नु पर्यो।
कन्सियस। अब नचाहिने बाटोको मान्छेलाई समातेर डिबेट गरौँ भनेर त उनीहरूले त कुट्छ नि होइन। अनि प्लस अब हुन्छ नि को रेसिस्ट मान्छेलाई ओ आज तिमी र म डिबेट गर्नु पर्यो भनेर त्यो मान्छेले त पुलिस केस हाल्छ नि है। र डिबेट गर्नु पर्यो भनेर सोसियल मिडियामा पनि डिबेट नगर्नुहोस् क्या। धेरैजना मान्छेहरू आज हुन्छ नि त्यो एउटा कमेन्ट हानेको हुन्छ, अर्कोमा तल कमेन्ट हुन्छ, रातभरि त्यो हुन्छ नि कसैको फ्यान कसैको फ्यानसँग डिबेट गरेर कुरा गरिरहन्छ नि होइन। त्यस्तो डिबेटले चाहिँ काम गर्दैन है। डिबेट भनेको चाहिँ तपाईँको लागि हेल्पफुल हुने डिबेट चाहिँ गर्नुहोस्।
एकदम राम्रो टिप्स दिनुभयो।
ल, एकदमै राम्रो। अब आजको यो कुराकानीमा पनि एकदमै हामी सबलाई एकचोटि जागरुक राख्ने टपिकमा हामी कुराकानी गर्न पायौँ। अब शोभा छ्यामाले पनि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीसँग आज चाहिँ दुईटा नयाँ व्यक्तिहरू जोडिनु भयो, हाम्रो डाक्टर छिरिङ र डाक्टर मिलनजी पनि डाक्टर नै हो दाइ?
हजुर।
हजुर, डाक्टर मिलनजीलाई पनि स्वागत गर्न चाहन्छु कुराकानीमा। आगामी दिनमा चाहिँ तपाईँहरूकोबाट पनि केही प्रेजेन्टेसनहरू तयार गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। र
उहाँको स्पेसियालिटी के होला उहाँ दुईजनाको?
डमरजी चाहिँ नेपालमा जिडियाट्रिसियनमा काम गर्नुहुन्छ। छिरिङजीलाई चाहिँ म आफै भन्न लाउँछु।
हामी अब अहिले चल्लो फेजमै छौँ, माउ भन्न बाँकी नै छ भनौँ न।
भइहाल्छ, नआत्तिनुहोस्।
विशाल भाइ, तिमीले बिट मान्नु, सरी विशाल भाइ, तिमीले बिट बाँड्नुभन्दा अगाडि म त्यही दुई चार शब्द भन्न समय छ होला? I won't take more than 2 minutes.
भन्नुहोस् भन्नुहोस्।
सो टेक होम मेसेज आजकोबाट चाहिँ हाम्रो दिमाग चाहिँ एउटा मात्रै छ, use it or lose it. तपाईँले दिमाग चलाएन भने चाहिँ जान्छ। र दिमाग भनेको चाहिँ शैतान हो क्या। शैतान भनेको तपाईँले काम पाएन भने चाहिँ नराम्रो कुराहरू सोच्छ, नेगेटिभ कुराहरू सोच्छ, अरूलाई हिर्काउने, कुट्ने होइन, बिगार्ने। हाम्रो दिमाग भनेको एउटा बाँदर जस्तै हो क्या। काम हाम्रो दिमागलाई चाहिँ के भन्छ नि, हामी क्रिएटिभ हुनसक्छ कि डिस्ट्रक्टिभ हुन्छ क्या। हामी कहिले पनि बिचमा रहँदैन क्या है। हामीले चाहिँ घर बनाउँछौँ, घर बनाउनु सकेन भने चाहिँ घर भित्काउँछ क्या है। अनि मान्छेहरू पनि त्यही हो क्या, जस्तै कसैले खुसी देखेछ भने देख्नु नसकेर आगो पनि लगाइदिन्छ क्या। यो चाहिँ हाम्रो नेचर हो क्या। सो हामीले चाहिँ विचार गर्नु पर्ने कुनमा जाने। अनि हामीले दिमागलाई हुन्छ नि सोचेर मात्रै हुँदैन, एक्सर्साइज पनि गर्नुपर्छ। एक्सर्साइज गर्दाखेरि चाहिँ नयाँ नयाँ कुरा, अब एक्सर्साइज भनेको हुन्छ नि कन्टिन्युस ठुलो एक्सर्साइज पनि होइन, सानो सानो एक्सर्साइज जुन कुरा जस्तै हुन्छ नि, जस्तै आज म यो बाटोबाट गाडी यो बाटोबाट कुदाएको छु भने Let me try the other route, जो चाहिँ म रुटमा कहिले गएको छैन। जस्तै अब म कुद्दा पनि कोही बेला एउटै रुटमा मलाई कुद्नु मन लागेन भने म नचिनेको रुटमा कुद्छु। त्यसले गर्दा पनि दिमागमा नयाँ न्युरोन्सहरू भेट्छ। कोही बेला मेरो के, म किताबहरू पढ्छु। किताब पढ्दाखेरि कोही बेला मलाई नमन परेको किताबहरू पनि पढ्छु क्या। त्यसले पनि मलाई च्यालेन्ज गर्छ दिमागमा। कोही बेला म भिडियो हेर्छु, कोही बेला भिडियो हेर्दाखेरि मलाई नमन परेको भिडियोहरू पनि हेर्छु। कोही बेला म टपिकहरूमा डिस्कस गर्छु त, अहिले डिबेटको कुरा गरेँ नि, कोही बेला डिबेट गर्दाखेरि मलाई मन नमरेको नमन परेको कुराहरूमा पनि डिबेट गर्छु क्या। अनि कोही बेला मान्छेहरूले डिबेट गर्दाखेरि उनीहरूले जित्नु सकेन भने डिफ्रेन्ट टाइपको मलाई लेबलहरू पनि गर्छ क्या, होमोफोबिक भन्छ, के भन्छ, होइन। सो सो त्यो त्योमा कहिले पनि हुन्छ नि, don't box yourself क्या एउटामा। अनि अनि अरू भनेको चाहिँ हामी जति बुढो हुँदै गयो, हाम्रो बचपन चाहिँ हट्छ क्या। बचपनको लागि गर्नको लागि खेलकुद गर्ने, एक्सर्साइज गर्ने, जिस्काउने, गीत गाउने, बोल्ने, हाम्रो भित्रको बच्चापनलाई चाहिँ कहिले पनि मार्नु हुँदैन। एक्सर्साइज गर्ने। र हामी जति बुढो हुँदै गयो त्यति हामी आइसोलेट भएर जान्छ क्या है। हाम्रो सानो ग्रुपहरू हुन्छ, हाम्रो हामी सानोमा हुन्छ नि, हाम्रो साथी सङ्गत बच्चा हुँदा धेरै साथी हुन्छ। जति उमेर जाँदै गयो हाम्रो सोसल सर्कलहरू सानो सानो हुँदै जान्छ। त्यसै कारण मौका पायो भने आफ्नो कामभन्दा, एरियाभन्दा पनि अरू एरियाको मान्छेसँग नै डिस्कस गर्नु। कोही बेला म हुन्छ नि, कोही मान्छे मैले फेसबुक र उयोमा केमा ट्विटरमा देखेँ भने उसँग बोल्नु मन लाग्यो भने म मेसेज गरेर भन्छु कि के म तिमीसँग बोल्नु मिल्छ भन्दा। तर त्यो पनि रिसर्च गरेर मात्रै, अब जोसँग बोलेर पनि होइन। म कुरा गर्दाखेरि चाहिँ म तिमीबाट चाहिँ के सिक्न चाहन्छु, होइन, तिमीले के गरिरहेछौ भन्नाले क्युरियोसिटी गऱ्यो भने उसको विषयमा पनि गऱ्यो भने चाहिँ मैले नयाँ कुराहरू सिक्न पाउँछु क्या। सो हामीले जे जति भए पनि दिमागलाई चाहिँ जति बुढो भए पनि बच्चा बच्चा जस्तै चाहिँ आफ्नो दिमागलाई चाहिँ ट्रिट गर्नु, त्यही भन्नु थियो। धन्यवाद।
Thank you so much. एकदमै प्रभावकारी सन्देशको साथमा छोड्नुभयो। अघि नै भनिसक्नुभएछ हाम्रो कन्सल्टेन्ट साइकेट्रिस्टले, दिमागलाई चाहिँ प्रयोग गरेर बढाउने कि प्रयोग नगरेर त्यसलाई मर्न दिने, त्यो चाहिँ अब हाम्रो हातमा छ। त्यसैले गर्दाखेरि यो आजको एउटा टेकअवे ऊ चाहिँ हाम्रो सानसानो कामहरू पनि हामी गरिराख्न चाहिँ पर्यो, नयाँ कामहरू। जस्तै अब सुषमा दिदीले देब्रे हातले खाना खाने, देब्रे हातले ब्रस गर्ने सुरु गरे चाहिँ अब हामीहरू पनि रुटिन, अब राम्रो हेबिटको लागि रुटिन बसाल्ने बानी बसालौँ र हाम्रो दिमागलाई चाहिँ जति सक्दो प्रयोग गरिराखौँ राम्रो लागि भन्दै आजको कुराकानीलाई अब यहीँ अन्त्य गर्न चाहन्छौँ। अर्को हप्ता फेरि तपाईँहरू समक्ष नयाँ विषयमा कुराकानीको 199औँ श्रृङ्खला लिएर आउने बाचाको साथमा बिदा लिन चाहन्छौँ। हस्त, धन्यवाद। Thank you.